आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार। लकडाउनका बीच घरबाटै सञ्चालित यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 52औं अङ्कमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। तपाईँ जहाँ भए पनि हरेक हप्ता बिहिबार राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईँसँग लिएर आउने गर्छु। 6 दशक लामो सङ्गठित आन्दोलनपछि 2063 साल जेठ 21 गते नेपालमा जातीय विभेद तथा छुवाछुत मुक्त देश घोषणा गरियो। 2068 सालमा जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन जारी भयो र 2072 सालको संविधानले सबै प्रकारका विभेदहरूको अन्त्य र सामाजिक न्यायको हक सुनिश्चितता गर्यो। तर के संविधान र कानुनमा लेख्दैमा हुने रहेछ त? त्यसलाई हामीले आत्मसात गर्नु नपर्ने रहेछ? हालै रुकुममा नवराज विकसहित 6 जनाको ज्यान जाने गरी र कैयौँ घाइते हुने गरी, अझ भनौँ सिङ्गो मानव समाजकै अनुहारमा कालो पोत्ने गरी गरिएको त्यस नरसंहारबाट पनि हामीले केही नसिक्ने? संविधान र कानुनले त जातीय विभेदलाई वर्जित गरेको छ, तर सामाजिक बनौट र हाम्रो चेतना स्तर पूर्णतः बदलिएको छैन। त्यसैले कथित तल्लो जात भएकै आधारमा नागरिकहरूले ज्यान गुमाउनु परिरहेको छ, विभेदको शिकार हुनु परिरहेको छ। पछिल्लो गणना अनुसार नेपालमा दलितको सङ्ख्या करिब 14% छ। दलितभित्र पनि तराई र पहाडमा 26 जातिहरू सूचीकृत छन्। ती जातिहरूलाई लक्षित गरेर जातीय विभेद अन्त्यका लागि भन्दै वर्षेनी करोडौँ बजेट खर्च पनि हुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा नागरिक सङ्घ संस्थाबाट पनि अनेक अभियान चल्छन्, तर ती बजेट र अभियान सामाजिक बनोट र मानसिकता बदल्न कामयाबी हुन सकिरहेका छैनन्। दलित अधिकार कर्मीहरूका अनुसार जातीय भेदभाव तथा कसुर सजाय ऐन लागू भएपछि नै 19 जनाको ज्यान गइसकेको छ र ती घटनाका अधिकांश पीडितले न्याय पाउन सकेका छैनन्। अन्तर्जातीय विवाहका कारण ज्यान गुमाएका काभ्रेका अजित मिजारको शव त 4 वर्षदेखि टिचिङ हस्पिटलमा न्यायको पर्खाइमा छ। समाजमा गढेर बसेको जातीय व्यवस्थाले कथित उपल्लो जातबाट तल्लो जाति मात्र होइन, हरेक फरक जात जाति बीचमा समेत जातीय विभेद छ, बार्ने चलन छ। दलितभित्र पनि माथिल्लो र तल्लो जात भनेर छुट्याउने क्रम रोकिएको छैन। हुन त सामाजिक चेतना उन्नत भएको भनिएका अमेरिका, युरोप जस्ता देशहरूमा पनि रङ्गका आधारमा विभेद हुन रोकिएको छैन। हाल अमेरिकामा एक काला जातिका युवालाई गोरा जातिका प्रहरीले गरेको हत्यालाई लिएर आन्दोलनको आगो बलिरहेको छ। तर अन्यत्र पनि विभेद छ भनेर यहाँको विभेद कदापि क्षम्य हुनुपर्छ भन्ने आशय होइन। कथित जातको आधारमा किन भेदभाव हुन्छ? यतिका धेरै राजनीतिक आन्दोलन तथा परिवर्तन हुँदा पनि हाम्रो सामाजिक चेतना स्तर किन माथि उठ्न सकिरहेको छैन? अधिकारका आन्दोलन हुने, कानुन बन्ने, तर त्यो व्यवहारमा लागू नहुने यो कस्तो अवस्था हो? जातीय विभेदको खास चुरो समस्या कहाँ छ? सामाजिक मानसिकता बदल्न के गर्नुपर्छ? हाम्रो सोच किन बदलिएन? यस्तै प्रश्नहरूको जवाब खोज्न आजको संवादमा मसँग हुनुहुन्छ जातीय विभेद विरुद्ध सशक्त कलम चलाउँदै आउनुभएका लेखक, साहित्यकार तथा पूर्व सभासद विश्वभक्त दुलाल आहुती र तराई क्षेत्रबाट संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली कङ्ग्रेसका नेता तथा चिन्तक प्रदीप गिरी। तपाईँहरू दुवैजनालाई आजको टफ टक फ्रम होमको यो विशेष अङ्कमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
म पहिलो प्रश्न आहुतीजीबाटै सुरु गर्छु। आहुतीजी, छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 14 वर्ष पुगेछ। जातीय विभेद र छुवाछुत विरुद्धको दिवस मनाइँदैछ। यस्तो दिवसले के अर्थ राख्छ? के का लागि दिवस मनाइन्छ?
पहिलो कुरा यसलाई ऐतिहासिक सन्दर्भबाट कटाएर हेर्न मिल्दैन कि नेपाली समाजमा राजा महेन्द्रले संविधान ल्याएपछि अथवा 19 सालपछि नयाँ मुलुकी ऐनको सन्दर्भदेखि नै यस प्रकारका दिवसहरू मनाउने चलन सुरु भएको हो। त्यसलाई 63मा आएपछि नवीकरण मात्रै गरिएको हो, त्यो कुनै नौलो कुरा थिएन, त्यो होइन, नवीकरण गरिएको हो। र यो किन गरिन्छ त, यस्तो किन गरियो त भनेर हेर्ने हो भने चाहिँ नेपाली समाजमा अहिलेसम्म स्थापना हुँदै आएका राज्य व्यवस्थाहरू र त्यो राज्य व्यवस्थालाई सञ्चालन गर्ने शासकहरूको एउटा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तविक समस्या समाधान गर्नका निम्ति आधारभूत क्षेत्रमा काम नगर्ने तर त्यो उपरी रूपमा चाहिँ त्यसलाई दिवस घोषणा गरेर वा मुक्ति कार्यक्रम घोषणा गरेर वा अन्य केही ढाँचा काँचा गरेर चाहिँ त्यसलाई छोपछाप गर्ने जो लामो समयको प्रयत्न चलिरहेको छ, लामो समयको ऐतिहासिक श्रृङ्खला छ यो, त्यही ऐतिहासिक श्रृङ्खला अन्तर्गत नै यस प्रकारका दिवसहरूको चाहिँ घोषणा गरिएको हो र छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको हो। छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुभन्दा अगाडि गर्नुपर्ने काम चाहिँ केही पनि गरिएको छैन, होइन, केही पनि गरिएको छैन। अनि छुवाछुत मुक्त घोषणा चाहिँ गरिदिइहाल्ने कुरा छ यहाँ। त्यो चाहिँ जस लिने र मान्छेहरूलाई चाहिँ अल्मलाउने र एउटा आँखामा छारो हाल्ने भन्छ नि, त्यस प्रकृतिको शासकहरूको चाहिँ नेपालमा लामो परम्परा छ यस प्रकारको गतिविधिको। त्यही गतिविधिको परम्पराको एउटा अङ्गको रूपमा यो चाहिँ रहँदै आएको छ। त्यस कारण यसलाई यस प्रकारका दिवसहरू हुनु हुँदैन भन्ने कुरा होइन, अथवा यस प्रकारको चाहिँ घोषणाहरू हुनु हुँदैन भन्ने कुरा होइन, तर मूल कुरा यस्तो घोषणा गरेर मात्रै त समाधान हुने कुरा होइन। जस्तो गरिबहरू सबैलाई एक दिन चाहिँ अब बन्ने धरारा माथि उभिएर गरिबहरू सबै धनी भए भनेर घोषणा गरिदिएर धनी हुन्छ त कोही? त्यो त हुँदैन, त्यो त होइन। त्यस कारण गरिबीलाई अन्त्य गर्ने प्रक्रियामा घोषणा गर्नुपर्ने हो नि त। भनेको जस्तै यहाँ पनि छुवाछुत मुक्त अथवा चाहिँ जातीय विभेदको अन्त्य भएको घोषणा गरेर अन्त्य हुने होइन, बरु त्यो
एब्सोल्युटली। मेरो प्रश्न पनि यो दिवसको सेरोफेरोमा रुकुममा अन्तर्जातीय विवाह गर्न खोज्दाखेरि 6 जना युवाहरू होनहार, म त्यो मृतक नवराज विकलाई म मेरो छोराको नजरबाट हेरौँ त, अरू सबैले आम नेपाली समाजले अथवा सबै मान्छेले त्यसरी एउटा परिवारको अंश भनेर सोचोस् त, एउटा होनहार युवाको प्रेमसँग जोडेर दलितको ट्याग भिराइएर उस जस्तै 6 जनालाई कुटी कुटी निर्ममतापूर्वक अत्यन्तै क्रूर ढङ्गले हत्या गरिन्छ। अनि हामी यो कर्मकाण्डी दिवस मनाइरहेछौँ। मलाई बुझ्न मन लागेको, यो मैले अनुरोध गर्न नसकेको होला, तपाईँ आफै त्यो पृष्ठभूमिबाट आउनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ, यो जातपातमा के त्यस्तो छ कि सिङ्गो समाज सामूहिक हत्याका लागि सिङ्गो गाउँ निस्केर आउँछ? तपाईँ हाम्रा छोराछोरी जस्तो केटाकेटीलाई मार्न तम्सिन्छ। त्यो जड के हो, जरा के हो? मलाई अलिकति यसको सामाजिक सांस्कृतिक पक्ष कोट्याउन मन लाग्यो, तपाईँले
यो चाहिँ गम्भीर कुरा छ होइन। यो गम्भीर कुरा, गम्भीर प्रश्न पनि तपाईँले उठाउनुभयो। यसको पहिलो कुरा के बुझ्नु पर्यो भने जात व्यवस्था भनेको चाहिँ छुवाछुत भेदभाव मात्रै होइन। पहिलो कुरा, यो दक्षिण एसियामा विकसित भएको सिङ्गो सामाजिक, आर्थिक, राजनैतिक र चिन्तन प्रक्रिया समेत हो यो, होइन, चिन्तनको ढाँचा समेत हो यो। यो जात व्यवस्था भनेको पुरै सिस्टम हो यो, होइन। त्यसकारणले यो पुरै सिस्टम भएपछि त यसको एउटा दर्शनशास्त्र छ, यसको एउटा चाहिँ सोच्ने तरिका छ, यसको चाहिँ मनोविज्ञान निर्माणको एउटा ढाँचा छ र चाहिँ चेतनाको चाहिँ एउटा गहिरो तहमा जो सत्व भन्ने हुन्छ, इसेन्स भन्ने हुन्छ, त्यो इसेन्स निर्माणको पनि यसको एउटा ढाँचा छ। यसले के गर्दछ त भन्दाखेरि चाहिँ प्रत्येक मानिस अर्को मानिससँग कि त सानो भन्न स्वीकार गर्छ कि त ठुलो भन्न स्वीकार गर्छ, कसैलाई पनि बराबर देख्न स्वीकार गर्दैन जात व्यवस्थाको दर्शनले वा त्यसको मनोविज्ञानले वा विचारधाराले। जसको अनि अर्कोतिर प्रत्येकले आफ्नो रगतलाई अथवा आफ्नो अस्तित्वलाई अरूभन्दा या त पवित्र ठान्छ या त अरूभन्दा अलिकति कम पवित्र ठान्छ। भनेपछि यहाँ रक्त शुद्धता, रक्त पवित्रताको अवधारणा पनि यसभित्र गाँसिन्छ। त्यसपछि त जन्मेदेखि नै उसलाई हुर्काउँदै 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 ल्याउने क्रममा जात व्यवस्थाको मनोविज्ञान, जात व्यवस्थाको दर्शन, जात व्यवस्थाको सिद्धान्त, होइन, जात व्यवस्थाको चाहिँ तमाम सांस्कृतिक अवयवहरूद्वारा, वैचारिकीद्वारा उसको निर्माण गरिसकेपछि ऊ एउटा यस्तो प्राणीमा फेरिन्छ, कि उसले प्रत्येक मान्छेलाई भेट्दाखेरि या त मभन्दा ठुलो हो या त मभन्दा सानो हो भनेर, सानो हो, आफूभन्दा सानो ठान्यो जब उसले, त्यसपछि उसलाई दमन गर्न मिल्छ, उसलाई हेप्न मिल्छ, उसले मसँग आएर चाहिँ बराबरीको कुरा माग गर्न मिल्दैन भनेर उसले बुझेको हुन्छ। जसरी कुखुरा काट्ने बेलामा मान्छेले भोग दिन्छन् नि, कुखुरा काट्ने बेलामा भोग दिने बेलामा चाहिँ कुखुरा छटपटायो भने त्यो काट्ने मान्छेलाई रिस उठ्छ, किन छटपटाएको भनेर, होइन। त्यस्तै हुन्छ यो जात व्यवस्थामा कि जात व्यवस्थामा आफू माथि छु भन्ने मान्छेलाई के लाग्न थाल्छ त भने तल परेको मान्छेले चाहिँ कुनै आवाज उठायो भने अथवा आफू सरहको केही कुरा गर्न थाल्यो भने त्यही वध गर्न राखिएको कुखुरा छटपटाएको जस्तो उसलाई रिस उठ्न थाल्छ। यो त शान्त भएर मैले काट्ने बेलामा बसिदिए हुन्थ्यो नि भन्ने लाग्छ नि उसलाई। भने जस्तै जात व्यवस्थाको मनोविज्ञान र सिद्धान्त र अस्तित्वबाट जब उसलाई प्रशिक्षित गरिन्छ त्यसपछि उसलाई आफूभन्दा तलकोले चाहिँ आफू सरह हुन खोज्यो भने त्यही वध गर्न लगिरहेको खसी बोका वा चाहिँ राँगा वा चाहिँ होइन जुनसुकै जनावर चाहिँ भाग्न खोज्यो भने मान्छेलाई जो रिस उठ्छ हो त्यस्तै लाग्न थाल्छ। त्यस कारणले यो चाहिँ सिङ्गो सिस्टम भएको हुनाले, जात व्यवस्था सिङ्गो व्यवस्था भएको हुनाले यसको अर्थतन्त्र छुट्टै थियो छ, यसको राजनीति छुट्टै थियो छ, यसको सामाजिक चरित्र र समाजमा मान्छे कस्तो चरित्रको निर्माण गर्ने भन्ने यसको निश्चित प्रणाली छ, थियो छ, र यसको मनोविज्ञान निर्माणको पनि निश्चित प्रणाली थियो र छ। र हुँदा हुँदा त यसको सौन्दर्य मूल्य समेत छ, सौन्दर्य दृष्टि समेत छ। होइन, सँगै हिँडिरहेको मान्छे जब तल्लो जातको, कति तल्लो जातको भन्ने मान्छे थाहा हुने बित्तिकै उसलाई के लाग्न थाल्छ भने यो मान्छे अलिकति 15 मिनटभन्दा अगाडि अब उसलाई कुरूप लाग्न थाल्छ। होइन, 15 मिनट अगाडि चाहिँ ऊ सँगै सँगै बस्दाखेरि ठिकै लागिरहेको थियो, तर तल्लो जात भनेर थाहा पाउने बित्तिकै उसलाई अलिकति त्यसको अनुहार, त्यसको बोल्ने तरिका, त्यो बसिरहेको तरिका उसलाई अलिकति नराम्रो लाग्न थाल्छ, अलिकति कुरूप लाग्न थाल्छ र अलिअलि सिक सिक लाग्न थाल्छ उसँग टाँसिएकोमा पनि। भनेपछि यसरी निर्मित भएको हुन्छ। यस कारणले गर्दाखेरि जात व्यवस्थाको यो वैचारिकबाट निर्माण भएको प्राणीहरूमा जब जातीय अहङ्कार जब पैदा हुन्छ त्यो चाहिँ एउटा पागलपनको स्तरमा जान्छ। जस्तै मैले भन्ने पनि गरेको छु कि जस्तो कि रामको कथामा होइन, रामको कथामा चाहिँ शम्भुक वधको कुरा आउँछ नि होइन, एक थरीले शम्भुक वधको कथालाई इन्कार पनि गर्छन्, त्यो अर्कै कुरा हो। जसले स्वीकार गर्छन् तिनले के भन्छन् त भने रामले मर्यादा पालन गरे हो भन्छन् होइन, जबकि घोर तपस्वी मान्छेलाई काट्नु चाहिँ त्यो समाजको मर्यादा पालन गरे हो भन्छन्। त्यो मर्यादा भने के हो त भन्यो भने जात व्यवस्थाको मर्यादा हो। जात व्यवस्थाको मर्यादा के हो त भने कति तल्लो जातको मान्छेले माथिल्लो जातको सरह सपना देख्न मिल्दैन, सपना देख्न मिल्दैन, समानता ठान्न मिल्दैन, त्यो चाहिँ मर्यादा विपरीत हुन्छ। त्यसकारणले रामले चाहिँ शम्भुक वध गरेको कथालाई जो मर्यादा पालन भनिन्छ त्यो त्यही वैचारिक।
हुन्छ हुन्छ,
यहाँ पनि घटना घट्दाखेरि मैले सके हो, एक मिनटमा सकिहाल्छु। यहाँ पनि घटना घट्दाखेरि के हुन्छ त भने जब गैर दलितले दलितमाथि अत्याचार गर्छ त्यो गैर दलितलाई के लागिरहेको हुन्छ त भने यो त गर्नुपर्ने कुरा हो भन्ने लागिरहेको हुन्छ। अनि समाजले त्यसलाई जायज ठानिराखेको हुन्छ। अनि जब पुलिस त्यहाँ पुग्छ, पुलिसलाई कस्तो लाग्न थाल्छ भने यिनीहरू किन मातिएका त भन्ने लाग्न थाल्छ उसलाई। अनि जब त्यो वकिल र न्यायाधीश कहाँ पुग्छ, सिडिओ कहाँ पुग्छ, अनि उसले मिलापत्र गराइदिन पाए हुन्थ्यो, किन आजको जमानामा किन लडिराख्ने भनेर मिलापत्र गराइदिनु मन लाग्छ होइन। यसरी श्रृङ्खलाबद्ध रूपमा जान्छ। जस्तै म तपाईँलाई भनौँ न, अहिले यत्रो काण्ड घट्यो तर देशका चाहिँ प्रमुख नेताहरू भन्नेले वक्तव्य दिए त? वक्तव्य पनि दिँदैन उनीहरू होइन, उनीहरू वक्तव्य दिन पनि तयार छैनन् होइन। अरू अरू मान्छेको जन्मदिनमा चियापानमा उनीहरू फोनमा कुरा गर्न तयार छन्, सबै गर्न तयार छन्, तर जातीय नरसंहारसम्म भइसक्यो। तर चाहिँ प्रमुख भनिएका, ठुला भनिएका नेताहरू वक्तव्य जारी गर्न तयार छैनन्। भनेपछि किन त हुन्छ त है? उनीहरूको पनि जात व्यवस्थामा आधारित जो मनोविज्ञान बनाएको हुन्छ त्यसले उनीहरूलाई दुईटा कुरा जन्मन्छ, ओहो कस्तो झन्झटिलो विषय आयो भन्ने लाग्छ उनीहरूलाई। आइ त हाल्यो, भोटर हुन्, भड्केलान् फेरि, कस्तो झन्झट हुन थाल्यो भन्ने आउन थाल्छ एकातिर, अर्कोतिर चाहिँ यस्तो नभइदिया भए हुन्थ्यो भन्ने लाग्न थाल्छ, नभइदिया भए चाहिँ मलाई झन्झट आउँदैन। त्यस कारणले यो चाहिँ जात व्यवस्थाको वैचारिकीद्वारा, संस्कृतिद्वारा निर्माण भएको मनोवैज्ञानिक अहङ्कारभित्रको विषय हो।
ओके। होइन, मलाई तपाईँले मनोविज्ञानको कुरा गरिसकेपछि मलाई एउटा अर्को मनोविज्ञानको अनुभूति के भइरहेको थियो भने यसले किन यो विषयको छलफल गरिरहेछ, अथवा तपाईँले उठाएको कुराहरू कतिलाई मन नपरिरहेको हुनसक्छ, किनभने उसको आफ्नो जन्म जात अनुसारको केही स्वभाव छ र उसले केही सुन्ने गरेको छ, यो विषय नै होइन भन्ने लागिरहेको हुन्छ। एनिवेज, हामी त्यही भएको हिसाबले त्यसलाई कोट्याउन खोज्दैछौँ। म प्रदीप दाईकोमा जान चाहन्छु। प्रदीप गिरीजी, तपाईँ मलाई भनिदिनुहोस् कि तपाईँ आफू एउटा सांसद, त्यो पनि ठुलो पार्टीको एउटा नेता, चिन्तक, तपाईँ यत्रो वर्षदेखि एउटा समतामूलक अथवा विभेदरहित समाज निर्माणको आन्दोलनमा हुनुहुन्छ, तर अहिले कुटी कुटी एउटा युवालाई मारेर अथवा युवाहरूलाई आधा दर्जन 6 जना होनहार युवाहरूलाई कुटी कुटी मारेर नदीमा फाल्ने घटना हुन्छ। त्यो घटना त जातीय कारणसँग जोडिन्छ होला, तर यत्रो आन्दोलन सङ्घर्ष के का लागि गरिए जस्तो लाग्दैन तपाईँलाई कहिले कहिले?
कमरेड आहुतिले जुन उहाँ जाति विषय, खास गरी भेदभाव, वर्ग सङ्घर्ष, वर्ण सङ्घर्षका बारेमा उहाँले प्रशस्त अध्ययन गर्नुभएको छ, साहित्यमा लेख्नुभएको छ।
उहाँले यस विषयलाई जसरी प्रस्तुत गर्नुभयो, यहाँसम्म अहिलेसम्म उहाँको म बिल्कुलै मुनासिब कुरा भन्ने मान्दछु र उहाँले सब आफ्नो भावना र प्रतिक्रिया व्यक्त गरिसक्नुभयो। अब तपाईँले मलाई जहाँसम्म मेरो पार्टी र संसदको कुरा सोध्नुभयो र यसलाई के कुरासँग जोड्नुभयो भने तपाईँलाई यस कुरालाई लिएर दिक्क लाग्दैन अथवा व्यर्थताको अनुभूति हुँदैन भनेर भन्नुभयो। त्यो तपाईँले मलाई सोधिरहने खाँचो थिएन। संसदमा सधैँ मैले यो व्यर्थतालाई व्यक्ति दिइराखेको हुन्छु। तर मैले यसरी यो विकराल परिस्थितिमा, विकट परिस्थितिमा यो अमानवीय परिस्थितिमा एउटा कुरो तपाईँलाई भन्न चाहन्छु। यो यत्रो जातीय हिंसा, जातीय बर्बरता निश्चय आहुतिले सङ्केत गरे जस्तै त्यसको सूत्रमा, त्यसको मूलाधारमा जातीय घृणा छ। तर याद राख्नुहोस्, यस्तै बर्बर नरसंहार हिटलरले यहुदीका विरुद्ध पनि गरेका थिए। मलाई थाहा छ, जर्मनीमा, र जर्मनी बडो त्यति बेला सुशिक्षित सभ्य, मार्क्स, हेगल, कान्ट जस्ता महान दार्शनिक भएको, हाइने, गेटे, रिल्के जस्ता महान कवि भएको देश मानिन्छ। अब हिन्दुस्तानमा तपाईँ देख्दै हुनुहुन्छ कसरी सजिलै त्यहाँ कुनै व्यक्ति विशेषले गाई चाहे गोरु बेच्न जाँदैछ भन्दा मानिसले यो त गोवध गर्न हिँडेको भनेर बर्बरतापूर्वक त्यसलाई लिन्च गरेर मारेका छन्। अमेरिकाको हिंसाले अहिले वास्तविक रूप लिन सकेको छैन। अहिले हामी एउटा मात्रै हत्या देख्दैछौँ, भोलि कहाँ पुग्ने हो थाहा छैन। त्यसैले आधारभूत रूपमा आहुतिलाई समर्थन गर्दा गर्दै तपाईँले संवेदनशील ढङ्गले कुरा उठाउनु भएको छ, प्रश्न राख्नुभएको छ। जाति विदेश हो, सायद त्यति मात्रै होइन, यो मानव जाति र संस्कृति इतिहासमा हिंसाका स्रोत के हुन्? हेट्रेड, भायोलेन्स, यसका सोर्स के हुन्? र यो यसमा धर्मले, अध्यात्मले जे भन्छ भनोस्, त्यो धेरै प्रासङ्गिक रहेको छैन। नृतत्व शास्त्रले, एन्थ्रोपोलोजीले, जसले बिल्कुल जरैमा गएर मानव व्यवहारको अध्ययन गर्छ, त्यसले यस हिंसालाई कसरी हेर्छ र त्यो हिंसा अहिले कसरी अभिव्यक्त भएको छ र यसको एन्टोनिम, यसको विपरीत कुरा के हो, यसको विपरीत हुनुपर्ने के हो? मानवीय संवेदना। मानवीय संवेदना कस्तो हुन्छ भने तपाईँले आफ्नो क्रूरभन्दा क्रूर शत्रुलाई युद्धका दरम्यान मार्न पर्दा पनि मारिसकेपछि साहित्यकार इतिहासका महानायकहरूले आँसु बगाएका छन्, खै तिमीलाई मलाई मारिहाल्न त मन थिएन, मजबुरीमा तिमीले मलाई मार्नु पर्यो भन्ने अभिव्यक्तिहरू साहित्यमा त अनेकन छन्, इतिहासमा पनि त्यस्तो अभिव्यक्ति पाइन्छ। इतिहासमा पनि जो प्रमाणिक अभिव्यक्ति छन्। तपाईँलाई सबैलाई थाहा छ, अङ्ग्रेजी साहित्यको सबभन्दा ठुला र प्रतिष्ठित साहित्यकार सेक्सपियर हुन्। सेक्सपियरको धेरै नाम नचलेको त्यो बडा सजिलो र पठनीय एउटा जुलियस सिजर भन्ने नाटक छ। ब्रुटसले जुलियस सिजरको हत्या गर्छ पहिले सुरुमा, पछि एक दिन घटनाक्रममा उनी आफूलाई आत्महत्या गर्न विवश हुन्छन्। आफ्नो आत्महत्या गर्ने क्रममा सेक्सपियरले उनको मुखबाट भनाएका छन्, Caesar be now still, I kill not thee with half a good will, I kill not thee with half a good will. तँलाई मार्दा बरु मलाई मनमा यति आनन्द आएको थिएन, आज आफूलाई मार्दा त्योभन्दा बढी आनन्द आइरहेको छ, ब्रुटसले भन्छन्। अर्थात् तपाईँ कहिलेकाहीँ मजबुरीमा हिंसा गर्नुहुन्छ होला। अब म यो भनेर मैले माओवादी हिंसाको औचित्य ठहराएको होइन, अथवा बीपी कोइरालाको हिंसाको औचित्य ठहराएको होइन। हिंसा समग्रमा मानव सभ्यताको प्रतिलोम र प्रतिकूलको एउटा कुरा हो भन्ने तीखो मानवीय अनुभूतिको अभावमा यस्ता बर्बर, पाशविक, अक्षम्य अपराध हुन्छन् भन्नेतर्फ पनि तपाईँले ध्यान दिइराख्नुहोस्। वर्ग सङ्घर्ष पनि छ, वर्ण सङ्घर्ष पनि छ, नस्लीय सङ्घर्ष पनि छ, काला र गोलाको सङ्घर्ष पनि छ। हिटलरको जर्मनीमा गरेको यहुदीहरूको अकल्पनीय अविश्वसनीय नरदाह पनि छ। किन टाढा जानुहुन्छ? यो इन्दिरा गान्धीको हत्या भएको भोलिपल्ट दिल्लीमा भएको सिखहरूको नरसंहार सम्झिनुहुन्छ के थियो त्यो? भने मलाई यो मानव जातिभित्र जुन हिंसाको स्रोत छन् त्यो पनि जाति विभेद र जातीय सङ्घर्ष सँगसँगै विमर्शको विषय होस् भन्ने लागेर मैले त कोट्याएको। बाँकी कुरा म आहुतिजीसँग सहमत छु। अब संविधानमा अधिकार लेख्ने कुरा, त्यसको पनि सठिक उत्तर अलिकति तपाईँले दिनुभयो, अलिकति आहुतिले थप्नुभएको छ। संविधानमा लेख्दैमा, कानुन बनाउँदैमा, नियम बनाउँदैमा र प्रधानमन्त्री राष्ट्रपतिले सन्देश र भाषण दिँदैमा हुँदैन। हरेक हिटलरलाई कसैले अन्तर्वार्ता लिए भए मैले ओहो जर्मन राष्ट्रको महानताको लागि गरेको थिएँ भन्थ्यो होला। त्यसैले यो संविधानको चर्चा त नगरेकै जाति हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ, हुन्छ।
धन्यवाद। म आहुतिजीकोमा जान चाहन्छु। आहुतिजी, तपाईँ आफै पनि विभेदको शिकार बन्नुभएको पृष्ठभूमिको मानिस, तर सँगसँगै तपाईँ राजनीतिक आन्दोलनसँग पनि जोडिनुभयो, जहाँ युद्ध समेत भयो समाजको विभेद अन्त्यका लागि। तर समाजदेखि राजनीतिक सबै बुझ्दै गर्दाखेरि तपाईँले यो विभेदको प्रकृतिहरू कस्तो कस्तो देख्नुभयो, कस्तो कस्तो खालको प्रकृति छ?
होइन, यसको देखिने र सबैले भनिरहेको भन्दा गम्भीर प्रकृतिको विभेद र समस्या चाहिँ नदेखिएको र चर्चा नगरिएको ठाउँमा छ।
आज चर्चा गरौँ।
हो, त्यसकारण भयो के भन्दाखेरि यो गडबडी कहाँबाट भयो त भन्दाखेरि चाहिँ नेपालमा दुईवटा राजनीतिक धाराहरू मूलभूत रूपमा अगाडि आए होइन। 1990 को आसपासबाट लोकतान्त्रिक प्रकारको राजनीतिक धारा, जसको सबभन्दा माथिल्लो स्तरको व्यक्तित्वको रूपमा विश्वेश्वर प्रसाद कोइराला आउनुभयो र 6 सालपछि पुष्पलालहरूको कम्युनिस्ट धारा। त्यो दुईटैले के भने त भने नेपालको सामन्तवादलाई ढाल्ने हो होइन। कसैले जनतन्त्र ल्याउने भने कसैले प्रजातन्त्र ल्याउने भने जे भने पनि सामन्तवादलाई ढाल्ने हो भने। तर यो सामन्तवाद कस्तो प्रकारको हो भन्ने कुरा विश्लेषण नै गर्न सकेन होइन। रुसको जस्तो सामन्तवाद यो थिएन, चाइनाको जस्तो सामन्तवाद यो थिएन, युरोपको जस्तो सामन्तवाद यो थिएन, यो हिन्दुस्तानको जस्तो सामन्तवाद थियो। मूलत जङ्गबहादुरले औपचारिक रूपमा मुलुकी ऐन 1910 को ल्याइसकेपछि यो हिन्दुस्तानको जस्तो सामन्तवाद थियो, अथवा यो मूलत जात व्यवस्थामा आधारित सामन्तवाद थियो। त्यसकारणले जात व्यवस्थामा आधारित सामन्तवाद भएको हुनाले यहाँको सामन्तवाद विरोधी लडाइँ के हुनुपर्थ्यो त भने जात व्यवस्था विरोधी हुनुपर्थ्यो। किनकि यहाँ त वर्ग निर्माण पनि जात व्यवस्थाको निर्देशनमा भएको छ, राज्य सत्ताको निर्माण पनि जात व्यवस्थाको अनुकूल भएको छ, प्रशासन पनि जात व्यवस्थाको अनुकूल भएको छ, न्याय प्रणाली पनि जात व्यवस्था अनुसार निर्माण भएको छ। भनिसकेपछि त यहाँको सामन्तवादलाई फाल्ने भने त जात व्यवस्था फाल्ने हुनुपर्थ्यो नि होइन। तर त्यो दुईटै राजनीतिक धाराले नेपाली समाजको वास्तविक सामन्तवाद अथवा जात व्यवस्थामा आधारित भएको सामन्तवादलाई सैद्धान्तिक ढङ्गले बुझ्न सकेन र त्यस विरुद्ध लड्ने रणनीति अगाडि नै सार्न सकेन। बरु उसले होलसोलमा संसारमा सामन्तवाद भनेर जीवका विरुद्ध लडियो, जात व्यवस्था नभएको समाजमा जस्तो सामन्तवाद थियो त्यस्तो लडाइँ लड्ने भनेर दुईटै धाराले लड्यो। जसको कारणले 2050 सालसम्म आइपुग्दा त कस्तो भयो त भने सबै पार्टीहरू कम्युनिस्ट वा लोकतान्त्रिक भने सबै पार्टीको आन्तरिक बनावट नै जात व्यवस्थामा आधारित बन्न पुग्यो। ध्यान दिने लायक कुरा होइन, यो धेरै चर्चै हुँदैन, यो विभेद चर्चै हुँदैन, यो विभेद कहिले चर्चा हुँदैन, छोपछाप पारिन्छ यसलाई होइन। तर सबै पार्टीहरू तपाईँहरूले हेर्नुभयो भने सबै पार्टीहरू जात व्यवस्थाको तहगत संरचना अनुसार बन्न पुग्यो। त्यो नियतपूर्वक बने होइन। पुष्पलालको नियत त्यस्तो थियो, अब विश्वेश्वर प्रसाद कोइरालाको नियत त्यस्तो थियो भन्नु हास्यास्पद कुरा हुन्छ। नियत त्यस्तो होइन। हो चाहिँ के त भने यो समाजबारे जो विश्लेषण गर्नु पर्थ्यो, जो संश्लेषण गर्नु पर्थ्यो, समाजलाई जसरी चिन्नु पर्थ्यो र त्यो चिनेर त्यसका विरुद्धको रणनीति बनाउनु पर्थ्यो, त्यो गर्न चाहिँ नेपालको दुईटै धाराको राजनीतिक आन्दोलन असफल भयो। जसको कारणले के भयो त हामी पनि त्यसकै कार्यकर्ता भयौँ, त्यो त त्यही त भएको हो होइन। हामी पनि त्यसकै कार्यकर्ता भयौँ, त्यही कुरा गर्दै हिँड्यौँ। र बढीमा यहाँसम्म भयो कि म एकदम तथ्य प्रमाणसहित राख्न चाहन्छु, यतिसम्म भयो कि 2048 सालसम्म त नेपालको कुनै पार्टीले दलित विषयलाई आफ्नो औपचारिक दस्तावेजमा राखेकै थिएन। जबकि सिङ्गो समाज चाहिँ जात व्यवस्थामा आधारित छ, पार्टी पनि जात व्यवस्थामा आधारित बनिसकेको छ, पितृसत्तावादी र जात व्यवस्थामा आधारित बनिसकेको छ, तर आफ्नो दस्तावेजमा त्यो कुरा स्वीकार्दै स्वीकार्दैन होइन। अब त्यसपछि सुरु हुन्छ फेरि माओवादी युद्ध। माओवादी युद्ध सुरु हुँदाखेरि पनि माओवादी पार्टीले नेपाली समाजलाई जात व्यवस्थामा आधारित छ, त्यसको प्रभाव अहिले पनि मुख्य रूपमा बाँकी छ, त्यसलाई खतम पार्नका निम्ति भनेर त होइन, त्यो विश्लेषण गरेर त होइन, तर त्यसले के चाहिँ गरिदियो त भने राजनीतिक आवश्यकताका निम्ति चाहिँ नेपालका उत्पीडितहरूका विभिन्न राजनीतिक नाराहरू त्यसले अगाडि ल्यायो र ती उत्पीडितहरूलाई चाहिँ एउटा सशक्त ढङ्गले युद्धमा ल्याउने, आन्दोलनमा ल्याउने काम त्यसले गर्यो र हजारौँ हजारौँ उत्पीडित समुदायका दलित मात्रै होइन, महिलाहरू, मधेसीहरू, जनजातिहरू इत्यादिको ठुलो फौज राजनीतिक आन्दोलनमा आयो।
जसको कारणले के भयो त भने नेपाली समाजमा चाहिँ यो जात व्यवस्थाबाट ग्रसित मान्छेहरू र त्यो चेतनामा अलिकति धर्म पैदा भएको थियो। के हो त यो त अलिकति फरक भयो त होइन। हिजो आरण मात्रै ठोक्ने मान्छे त बन्दुक बोकेर आफ्नो अगाडि आए त होइन, हिजो भाँडा मात्रै माझेर बस्ने महिला त बन्दुक बोकेर चाहिँ शासन गर्दै आए त, भनेपछि यो त फरक हुन लाग्यो कि भन्ने स्थिति पैदा भएको थियो र हजारौँ हजार अन्तर्जात विवाह हुने, त्यसपछि जातीय छुवाछुत चाहिँ गर्न मान्छेलाई अलिक धक्क लाउने, महिलाहरूलाई अलिकति बढी सम्मान गर्न मन लाग्ने स्थिति पैदा हुन थालेको थियो। पीडितको जात व्यवस्था धर्म रहन थालेको थियो। तर पहिलो संविधान सभामा पनि त्यो चित्र देख्न सकिन्छ। पहिलो संविधान सभामा जाँदाखेरि जसरी उत्पीडितहरूको त्यहाँ उपस्थिति भयो, त्यसले पनि हामी देख्न सक्छौँ कि धर्म रहन थालेको छ है यो व्यवस्था। तर पहिलो संविधान सभाको विघटन, माओवादी नेतृत्वको सैद्धान्तिक दिशाहीनता र सांस्कृतिक रूपमा तीव्र पतन, त्यसपछि विगतका अरू पार्टीहरू त सांस्कृतिक एजेन्डा नै थिएन उनीहरूको त। सांस्कृतिक रूपान्तरण, जात व्यवस्थाको उन्मूलन अथवा उत्पीडितहरूको कल्याण गर्ने भन्ने त कुनै मुद्दै थिएन नि उनीहरूसँग, अरूसँग त, अरू पार्टीसँग त। अनि त्यो अरू पार्टीसँग जस्तै माओवादी नेतृत्वको मूल डफ्फा पनि पतन भइसकेपछि त सिङ्गो समाजले फेरि के बुझ्यो त भन्नुहोस् त? सिङ्गो समाजले त के बुझ्ने भयो त भन्दाखेरि ओहो फेरि यो उत्पीडितहरू अगाडि ल्याउनुपर्छ भने त होइन रहेछ नि त वास्तवमा त कुरा त पुरानै रहेछ।
भनेपछि हामीले ठुल्ठुला आन्दोलन पनि गऱ्यौँ, व्यवस्था पनि परिवर्तन गऱ्यौँ, तर विभेद अन्त्यका लागि भनेर वास्तविक रूपमा मानसिकता चाहिँ परिवर्तन गर्न सकेनछौँ, होइन?
मानसिकता होइन, संरचनादेखि सबै हो नि। मानसिकता त कुरै छोडिदिउँ न, संरचनै हो नि।
होइन, मानसिकता परिवर्तन भयो भने अनि संरचनाहरू फेरिँदै जान्छन् होला नि।
जस्तो कि ठिक छ, तर त्यसो भन्न पनि मिल्छ, दुइटै कुरा भन्न मिल्छ। तर मुख्य कुरा तपाईँ अहिले पनि हेरौँ न, अहिले पनि हेरौँ, जस्तो कि संविधानले चाहिँ दलित आयोग बनाउने भनेर भनेको छ संवैधानिक सरकार बनेको चाहिँ 2 वर्ष नागिसक्यो होइन। त्यो सरकारमा बस्ने कसैलाई पनि त्यो संवैधानिक आयोग किन नबन्या होला भन्ने मनमा दिनको 24 घन्टामा 1 सेकेन्ड चिन्तामा आउँदैन। किन आउँदैन त भन्दाखेरि उनीहरूको दिमाग पनि जात व्यवस्थामा आधारितको प्रभाव छ त्यहाँ जबरजस्त, जसको कारणले त्यो पीडालाई पीडाको रूपमा ग्रहणै गर्न सक्दैन।
ओके, ठिक छ, हुन्छ, ओके, हुन्छ। हामी छलफललाई जारी राख्छौँ। म प्रदीप गिरीजीकोमा जान चाहन्छु। प्रदीप गिरीजी, उहाँले अहिले भने जस्तै तपाईँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, त्यसमा पनि एउटा जिम्मेवार राजनीतिका पक्षमा बढी चिन्तन मनन गर्नुहुन्छ, संसदमा एक्लै भए पनि बोलिरहने सांसदमा पर्नुहुन्छ। तपाईँ लामो समयदेखि एउटा यस्तो पार्टीमा हुनुहुन्छ जसले सरकारको नेतृत्व गरिरह्यो, त्यो पार्टीको नेता। तपाईँको पार्टीले चाहिँ जातीय विभेदको मुद्दालाई कसरी लिएको पाउनुहुन्छ? त्यसले त वास्तवमा सम्बोधन गरेको रहेनछ जस्तो कुरा गर्नुभयो नि आहुतिजीले।
आहुतिजीले एक हदसम्म ठिक कुरा उठाउनु भएको छ, ल्याउनु भएको छ। र उहाँले थोरै शब्दमा भन्ने हो भने ठोस ढङ्गले उहाँले भन्नुभयो कि नेपाली समाजमा कुनै परिवर्तन गर्न, क्रान्ति गर्न, नयाँ सृजना गर्न, नयाँ व्यवस्था ल्याउनलाई यहाँ जाति भन्ने जुन अवधारणा हो त्यसको चाहिँ के छ त सान्दर्भिकता, त्यसको चाहिँ के छ त प्रासङ्गिकता भन्ने गर्नु पर्थ्यो। त्यो उहाँले भन्नुभयो न त बीपी कोइराला न त पुष्पलालजीले नै गर्न सक्नु।
पुष्प,
अझ उहाँको कुरालाई पुष्टि गर्दै एउटा बडा खतरनाक उदाहरण दिन्छु। बीपी कोइरालाको पार्टी नेपाली कङ्ग्रेस अथवा नेपाली राष्ट्रिय कङ्ग्रेस स्थापनाका समयमा, स्थापनाको घडीमा, स्थापना दिवसमा त्यस पार्टीको अध्यक्ष पदमा टङ्कप्रसाद आचार्यलाई नियुक्त गरिएको थियो। बीपी कार्यकारी अध्यक्ष हुनुभएको थियो। टङ्कप्रसाद आचार्यलाई जातिच्युत गरेका थिए राणाहरूले, ज्यान बाँचेको थियो, जातिच्युत, उहाँ जेल पर्नुभयो, भद्रगोल जेलमा जेल पर्नुभयो। जेलमा उहाँसँग गणेशमानजी हुनुहुन्थ्यो, गणेशमान सिंह पनि। गणेशमान सिंहले आत्मकथामा बडो व्यङ्गात्मक र विद्रुतात्मक र के भन्ने त्यसलाई मर्मान्तक ढङ्गले गणेशमानजीले आफू कृष्ण प्रसादजीले जात मागेको कुरा लेख्नुभएको छ, पतिया गरेको कुरा लेख्नुभएको छ। त्यो म तपाईँको माध्यमबाट सारा पाठकलाई सम्झाउँछु। भन्दा नवयुगको प्रेरणा स्रोत, नेपालमा लोकतन्त्रको नायक, शालीन र सभ्य समाज बनाउने आदि नेता टङ्कप्रसादले पनि धेरैले आदि पुरुष आदि नेता भन्छ। टङ्कप्रसादलाई जात चाहिएको थियो भन्ने कुनै कुरा भन्दा पनि त्यसको बडो मार्मिक र व्यङ्गात्मक वर्णन गणेश मानजीले गर्नुभयो, यो नबिर्सिनु होला। अर्को कुरो तर एज अर्ली एज 1916 भनेको आजभन्दा 104 वर्ष अघि एकजना दलित पुत्रले नै भारतका डाक्टर अम्बेडकरले कास्ट इन इन्डिया भन्ने पुस्तक लेखेर त्यसैमा उनले आफ्नो एमए डक्टरेट गरे, एमए को जुन डिसर्टेसन त्यसैमा उनले बनाएका थिए। त्यस पुस्तकले थुप्रा हिन्दुस्तानी समाजवादीलाई प्रभावित गरेको, सबभन्दा ज्यादा डाक्टर राममनोहर लोहियालाई प्रभावित गरेको थियो। लोहियाजीको थुप्रो थुप्रो किताब the caste system, the caste and woman, महिला र महिला इत्यादि कुराहरू छ। यीपीहरू उहाँहरूका सहयोगी नै हुनुहुन्थ्यो। खास गरी लोहियासँग बिपीको राम्रो सम्बन्ध थियो। तर विचारका क्षेत्रमा जातिको केन्द्रीयता अथवा वर्णको केन्द्रीयता अथवा मुलुकमा रहेका विभिन्न उत्पीडित सबल्टर्न समाजको बारेमा संवेदना त्यति बेला बिपीमा अथवा गणेश मानजीमा अथवा किसुनजीमा समेत जागृत भएको देख्दिनँ। तर 47-48 सालको क्रान्तिको लगत्तै पछि, परिवर्तन भनौँ, क्रान्ति लगत्तै पछि गणेश मानजीले पहिलोपटक जाति व्यवस्थाका विरुद्ध यसै काठमाडौँमा गिरिजाबाबुको औल्याउनु भएको थियो। 6वटा एम्बेसडर, 6जना बाहुन, 6वटा सचिव, 6जना बाहुन, तपाईँले के ब्राह्मणवाद गरे गिरिजाबाबु भनेर त्यस सिलसिलामा झगडा बढ्दै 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 उहाँले पार्टी छोड्नुभयो। उहाँलाई आरोप लगाइयो, यसले त नेवारको जनजातिको पक्ष लिएको छ भनेर, नेवार हो यो त भनियो। त्यस्तै भित्र द्वन्द्व नभएको होइन, पार्टीभित्र पार्टीको द्वन्द्व भएको थियो। त्यो द्वन्द्व कहीँ न कहीँ कुनै स्तरमा सायद कम्युनिस्ट पार्टीमा पनि थियो, त्यहाँ पनि बाहुन थिए, नेवार थिए, जनजाति थिए। तर आहुतिजीको विश्लेषण के भने कुनै पनि समाजमा क्रान्ति गर्नका लागि ठोस परिस्थितिको ठोस विश्लेषण हुनुपर्छ। त्यो यो मार्क्सवादी परम्परामा भनिन्छ यो कोटेसन, कुनै पनि क्रान्ति गर्नलाई ठोस परिस्थितिको ठोस विश्लेषण हुनुपर्छ। थुप्रो बौद्धिक उथलपुथलमा, अलमलमा, दिशाविहीनतामा नेपाल कम्युनिस्ट पार्टीले पनि नेपाली कङ्ग्रेसले पनि ठोस परिस्थितिको ठोस विश्लेषण गर्न नसकेकै हो। तर यो गणतन्त्रको प्रथम चरणमा फेरि म संलग्न भएकै पार्टीले म धृष्टता गर्न सक्छु, मेरै प्रस्तावमा भनेको हुन्छ, दलित महिला जनजातिलाई आरक्षण गर्नुपर्छ भनेर देशको संविधान लेख्नुभन्दा पहिले हामी गरेका थियौँ। अब विश्लेषण ठिक भएन भन्ने आहुतिजीको भनाइ एकदमै ठिक छ र विश्लेषण हामीले नयाँ किसिमले थाल्नुपर्छ। म त्यसमा सुधारवादी बन्न चाहन्न, तर के हुँदो रहेछ भने जनआन्दोलन चर्किएपछि, नयाँ शक्ति अगाडि आएपछि, नयाँ शक्तिले उन्मुक्ति खोजेपछि विचार पनि टाठा भएर जाँदा रहेछन्, विद्रोह बिना हुँदैन। अहिले दलितमा अपूर्व जागरण देखिएको छ। नवराज विकको शहादतले एउटा अलग चेतना आएको छ। अब दलित आन्दोलन नयाँ उचाइ प्राप्त गरोस् र त्यसलाई दलितको आन्दोलन मात्र रहन नदिएर सिङ्गो मुलुकको नवनिर्माण, नवजागरण र नवोदयको एउटा पहिलो खुड्किलो अथवा एउटा खुड्किलोको रूपमा तपाईँ म जस्ताले पनि त्यसलाई साथ दिउँ भन्ने मेरो भनाइ छ। होइन भने यो जुन समस्या छ, दक्षिण एसियाको समस्या, नेपालको मात्र होइन, सिङ्गो दक्षिण एसियाको छ। कुनै न कुनै रूपमा जाति प्रथा बङ्गलादेशमा पनि छ, पाकिस्तानमा पनि छ, उनीहरूभित्रमा हिन्दू संस्कृतिको प्रभाव परेको छ, यसमा कुनै शङ्का छैन छ। जो दक्षिण एसिया पस्यो, एकपटक पसेपछि मुसलमान एकदम हरेक प्रकारको विभेदको विरोधी हो, भयङ्कर समतावादी आन्दोलन हो मुस्लिम इसाई। तर यहाँ आएपछि त ठुलो कि म ठुलो, त सानो कि म सानो परेको छ। यसलाई हामीले सङ्घर्ष गर्दा, यसका विरुद्धमा हामीले विद्रोह गर्दा अलिकति गहराईपूर्वक सोच्नु र बुझ्नुपर्ने पनि विषय छ। कुनै ठोस विषयको ठोस आकर्षण, ठोस गर्ने क्रममा त्यति पनि 5000 वर्षले जाति किन बाँचेको छ? त्यो मनुस्मृति लेखेर बाँचे होइन, त्यो जङ्गबहादुरको ऐनले मात्रै बाँचे होइन। ती के कारणहरू हुन्, ती के सामाजिक, मानसिक, बौद्धिक कारण हुन्, त्यता पनि विश्लेषकले, अध्येताले, चिन्तित बुद्धिजीवीहरूले, एलिट वर्गले त्यता पनि ध्यान पुर्याउनुपर्छ। त्यसैले मलाई लाग्छ कि यो जाति प्रथा, अछुत प्रथाका बारेमा गहिरो अध्ययन हुनुपर्छ। तर एउटा प्रारम्भिक कदमका रूपमा अहिले आहुतिले अगाडि सार्नुभएको जुन प्रस्तुति छ कि जाति व्यवस्थाको विशेषतालाई ध्यानमा राखेर, जाति व्यवस्थाको केन्द्रीयतालाई ध्यानमा राखेर जुन मार्क्सवादको पुनर्व्याख्या यस देशमा हुनुपर्थ्यो, नवव्याख्या यस देशमा हुनुपर्थ्यो, समाजवादलाई जुन हामीले नेपाली परिस्थिति अनुसार ढाल्न सक्नुपर्थ्यो, त्यो हामीले ढालेनौँ भन्ने आहुतिजीको कथन।
तर अब आउँदाखेरि चाहिँ उहाँले आहुतिजीले अघि हिन्ट गर्न खोजिरहनु भएको चाहिँ कुनै एउटा कालखण्डमा नेतृत्वमा पुग्ने मान्छेहरूको अनभिज्ञता अथवा त्यति धेरै गहिरो ज्ञान नभएको हुनसक्छ, तर आजको दिनमा आएर चाहिँ नियतै हो, उसलाई त्यो अधिकार दिनै छैन, ऊ आफू कमजोर ठानिरहेछ भन्ने उहाँको जुन आशय थियो, मैले अलिकति फोकस भएर सोद्धाखेरि चाहिँ तपाईँको पार्टीले किन आफ्नो पार्टीका संरचनाहरू त्यही अनुसार बनाउँदैन आजको दिनमा पनि, यत्रो घोषणा गरिसक्दाखेरि पनि?
हेर्नुहोस्, आहुतिजीको व्यक्तिगत वेदना जुन उहाँले भोगेर आउनुभएको छ, उहाँको जुन समूहगत र सामाजिक सङ्घर्षको सम्मानमा म यसबारेमा होइन उहाँले भनेको गल्ती हो त भन्न चाहन्न। तर समग्रमा कुरो त्यति मात्रै हुँदैन। कुरो जुन के हुन्छ भने नियत भन्ने शब्द कस्तो हो भने नियत त हुन्छ।
चाहे व्यक्तिको होस् चाहे पार्टीको नियत हुन्छ। तर यस किसिमका सार्वजनिक विमर्शमा तेरो नियतै यस्तो कुरा टुङ्गाउनु सजिलो हुन्छ, तर त्यसबाट कुरा अगाडि बढ्दैन। राजनीतिक बातचितमा तेरो नियत यस्तो भन्न सजिलो छ, तर कुनै आन्दोलनले, कुनै पार्टीले, कुनै सरकारले कतिपय काम गर्दैछ भने यसको यो कुरो भनेर कुरालाई हामी सरलीकरण गर्छौँ, चाहे तर्कमा जित्छौँ। भन्दा के हेर्नुपर्छ, हामीहरूको सामाजिक चेतनाको विकासको क्रम पनि हेर्नुपर्छ हामीले, र हाम्रा ती सामाजिक चेतनालाई जुन विरोध गरेका छन् ती विरोधी व्यक्तिहरूलाई पनि हेर्नुपर्छ। र सुन्नुहोस्, वर्ग र जात यस समाजका प्रवर्ग हुन् त्यो माने, तर जात कसरी बनाएछ, वर्ग नै कसरी बनाएछ? एउटा शब्द के छ भनेदेखि चलिराखेको शब्द यो, यसबाट सबै मित्रहरू परिचित हुनुहुन्छ, खास गरी वामपन्थी ब्याकग्राउन्ड आएका, हेजमनी। दलितलाई ब्राह्मण वर्गले अथवा उपल्लो वर्गले दबाउने क्रममा यति मात्रै गरेको छैन, त्यो दबाएको छ। दलितलाई अनुभूति के गराएको छ भने म दलिनु मेरो पूर्वजन्मको फल हो, म दलिनै पर्छ। यही नवराज बिकको पिताले भने अरे हामी यस्तो दलित भएर विष्टको छोरी ताक्ने हो, त्यो उनको विश्वासको अङ्ग हो। उनलाई जुन आइडियोलोजी पढाइएको छ वर्षौँदेखि, त्यो आइडियोलोजीको पार्ट हो। म पनि हाम्रो पार्टीका व्यक्तिगत अनुभवबाट भन्छु, एउटा दलित हुनुहुन्थ्यो, म सबै मैले यति भन्दाखेरि नाम सबैले बुझ्छन्। मैले बडो झगडा गरेर, म लगायत झगडा गरेर प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई भनेर मन्त्री बनायो। मेरो भनाइ तिमीलाई पूर्ण विभाग दिनुपर्छ, राज्य मन्त्री दिए पनि एउटा सारा विभाग उसले हेर्न दियो भने मैले मेरा मित्र प्रधानमन्त्रीलाई, उहाँले खुरुक्कै उहाँलाई मन्त्री दिन तयार हुनु। तर अब मेरो दलित मित्रलाई यति हतार थियो, उहाँले भन्नुभयो अहिले सहायक भए पनि गराइदिइहालौँ, म दलितले मन्त्री हुन पाउँदैछु, कहाँ तपाईँ ठुलो विभागको लागि लड्नुहुन्छ र मलाई भन्नुभयो। उहाँका छोराछोरीले टिभी हेरिराखेको कसको मैले कुरा गरेँ उहाँले बुझ्न सक्नुहुन्छ। भन्दा यो दलितको दोष होइन, न महिलाको दोष हो। मैले धेरै त्यो उदाहरण दिने गरेको छु। 1857को विद्रोहकी सबभन्दा तेजस्वी र बहादुर नायिका झाँसीकी रानी थिइन्। उनी जुन दिन रजस्वला भइन्, उनी आफै युद्ध मैदान छोडेर बसिन् र धिक्कार मेरो कर्म, म बाहुनकी छोरी भएर त्यसमाथि विधवा भएर लडाइँको मार्गमा आएँ कि भगवान्ले मलाई दण्ड दियो, अब मैले पुरुष मुख हेर्नै हुँदैन, तिन बसिन् भनेर मैले पार्लियामेन्ट पनि बोलेको छु। र दलितलाई जुन सैकडौँ वर्षका दरमियान तेरो नियति यही हो भनेर सिकाइयो, त्यो नियतिमा उसले विश्वास गरो। तदनुरूप नै काङ्ग्रेस व कम्युनिस्टका प्रत्येक हैकमवादी नेता आत्मसमर्पण गर्दै गयो। यी कुरालाई बिर्सिकन कुनै नेता विशेषको नियतको मात्रै कुरा हुँदैन। नेता विशेषको नियत यति थियो, कुनै पनि प्रकारले बढीभन्दा बढी समर्थन प्राप्त गरेर अध्यक्ष भइराखौँ, प्रधानमन्त्री भइराखौँ। दुई टर्म मैले गरेँ, अब छोड्छु भनेर अमेरिका राष्ट्रपतिले भन्छ, चुनाव दुईचोटि हारेँ बेलायतको प्रधानमन्त्रीले भन्छ। हाम्रो संस्कृति हेर्नुहोस्, आरै घाटमा नजाउन्जेल हाम्रा कुनै पनि महापुरुष पाएको पाउँदैनन्।
छोड्नेवाला छैन।
त्यसैले जहाँ आहुतिजीको कुरा ठिक हो, अर्कोतिर के भन्छु भने हाम्रो व्यापक संस्कृतिको सन्दर्भमा ग्राम्स्कीले अगाडि सारेका वर्चस्व भन्ने अवधारणा, जसलाई अङ्ग्रेजीमा हेगमनी भनिन्छ, र अर्का जन गाल्टुङ भन्ने गान्धीवादी बडा प्रखर चिन्तक छन्। गान्धीवादीले समाजमा व्याप्त स्ट्रक्चरल भायोलेन्स भन्छ, संरचनात्मक हिंसा, यसले जहिले पनि सघाउ पुर्याउँछ यो देखिने हिंसालाई, भिजिबल हिंसालाई। नवराजको हत्या त्यस दिन भएन जुन दिन उसलाई भिडले एउटा जङ्गली जानवरलाई घेरी घेरी अरू जानवरले मारे जस्तै मार्यो। त्यो हिंसा उहाँले भने जस्तै पहिले नै मनस्थितिमा थियो र त्यसलाई संरचनात्मक हिंसाले बल पुर्याइराखेको थियो। मलाई शङ्का छ जुन हुल उहाँलाई पछ्याउँदै गएको थियो ती हुल चाहिँ सबै शासक वर्ग मात्रै थिए त, उत्पीडित वर्ग पनि, कदाचित कतिपय दलित परिवार पनि, ए त ताक्ने हाम्रो विष्टको। किनभने जहिले पनि के हुन्छ भने मलाई थाहा छैन, यो मैले अनुमान गर्छु, जहिले पनि शासित वर्ग शासकको लडाइँलाई आफू पनि उत्साहपूर्वक अगाडि लड्छ। लडाइँ शासकको हुन्छ, शासकप्रति आफ्नो वफादारी देखाउनलाई ऊ के गर्छ भने आफ्नै वर्ग आफ्नै जातिका मान्छेलाई शासकलाई रिझाउन लडिराखेको हुन्छ। स्ट्रक्चरल भायोलेन्स त्यसरी हुन्छ। त्यसैले जहाँ उहाँको आधारभूत कुरासँग आपत्ति छैन मलाई लाग्छ यो समस्यालाई हामी अलिकति गहिरिएर यो 5000 वर्षको इतिहासका सफलता र असफलता, ब्राह्मणहरूको सफलता, बुद्धको असफलता, पण्डितहरूको सफलता, महावीर जैनको असफलता र अनेकानेक विद्रोहको असफलताको सन्दर्भमा यसपटक भने अलिक गम्भीरतापूर्वक हामी लिएर अगाडि बढौँ भन्ने म चाहन्छु।
ओके, मलाई एउटा सोधिहाल्न मन लाग्यो प्रदीप दाइ, त्यो नवराजसँग जाँदै गर्दाखेरि अरू केही गैर दलित युवकहरू पनि थिए होला साथ दिनलाई, अब दुईटा कुरा यसमा, गैर दलित अथवा समाजमा अर्को एउटा परिवर्तन पनि आएको अवस्था हो कि म जस्तो अथवा अरू कुनै गैर दलितले एउटा दलितले बिहा गर्नलाई यो जातपात किन हेर्नुपर्छ भनेर साथ दिएको अवस्था हो, अथवा यो मुद्दा आफै दलितको नभएर यसलाई दलितको रङ दिइयो अथवा त्यसलाई मान्छेले फेरि अर्को तरिकाले अर्थ लगाए, ठ्याक्कै स्थिति के हो?
यो मलाई लाग्छ असाध्यै नै महत्त्वपूर्ण प्रश्न छ, म तपाईँलाई जवाब दिन चाहन्छु। पहिलो कुरा यसलाई बुझौँ, अहिले जुन परिस्थितिमा हाम्रो वर्तमान आहुतिजीले, कमरेडले, विश्वभक्त दुलालले कता कता माओवादी पार्टी विद्रोह गर्नुभयो, मलाई सम्झना होला कतिपय दलित मित्रले, दलित साथीले जो आज सांसद मन्त्री होला, उहाँको त्यो अभियानलाई ठिक सम्झेन र सायद उनीहरूले आज पनि माओवादीका स्थापित नेतृत्वलाई बल पुर्याउँदैछन्। त्यसै लडाइँले जब विभाजनको रूप लिन्छ, सामाजिक र वैचारिक विभाजनको रूप लिन्छ, आइडियोलोजिकल डिभिजनको रूप लिन्छ, आइडियोलोजी भन्ने सब ज्यादा मतलब रूप लिन्छ, त्यहाँ विचारका आधारमा कित्ता काटिन्छ। मलाई एकदम विश्वस्त छु कि गैर दलितहरूले एउटा समाजमा भएको उत्पीडनका विरुद्धमा नै उनलाई साथ दिएका हुन् र मलाई आश्चर्य हुने छैन कतिपय दलितले फेरि पीडनको पक्षमा पनि आफ्ना विष्ट, आफ्नो स्वामीलाई साथ दिनेछन्। यस दायरामा हेरौँ। त्यसैले म नियत भन्ने शब्दलाई यहाँ हत्तपत्तै ल्याइहाल्न चाहन्न। मेरो नियत शब्दसँग इन्कारको कारण यो हो। कुन नियतले साथ दिए भन्दा जसको पनि नियतले भन्न सकिन्छ। यो पनि भनेको नियत हाम्रो दलितलाई घेराएर मराउने थियो पनि भन्न सकिन्छ। अब अर्को कुरा, यो एउटा मनुष्य झन् स्वतन्त्रबाट स्वतन्त्र हुँदैछ, परतन्त्र स्वतन्त्र। यो जुन प्रेम भन्ने जुन शब्द छ नि, यो बडा भारी एक प्रकारले रहस्यमय पनि छ, लगभग ईश्वर र अध्यात्म जस्तै रहस्यमय छ। तपाईँ जस्तो ह्यान्डसम मान्छे कतिचोटि भोगिसक्नुभएको होला यसको प्रहार, दर्द नभए पनि प्रहार। यसमा कत्रो आवेग हुँदो रहेछ। यही आवेगका आधारमा कसैले लैला मजनु लेख्छ, कसैले श्री फरहाद लेख्छ, कसैले यो के भन्छन् गोरे कुञ्जुनी लेख्छ, देवकोटाको पछाडि
रोमियो एन्ड जुलियट लेख्छ, रोमियो एन्ड जुलियट लेख्छ।
लेख्छ, रोमियो जुलियट लेखिन्छ। त्यो मलाई कता कता लाग्छ मनुष्यभित्र निहित रहेको स्वतन्त्रताको खोजी, सृजनाको खोजी, एउटा आत्मनिर्णयको खोजी एउटा प्रेरित हुन्छ। आत्मनिर्णयका खोजीबाट प्रेरित भएरै ती युवकहरू पनि नवराज विकला साथ दिन आएका थिए। सँगसँगै उनीहरूको चेतना पनि धेरै उकासिएको थियो र मुलुकको वर्तमान वास्तविकतालाई आजका जुन अभियन्ताहरू छन्, जसले बारम्बार यी कुरा उठाइराखेका छन्, दलित अभियन्ता, गैर दलित अभियन्ता, त्यसमा उनीहरू प्रभावित जस्तो लाग्छ मलाई। र यो असाध्यै नै सकारात्मक कुरो हो जहाँ हामीले यस नवराज विकको परिघटनाको त्रासद पक्षलाई हामीले अगाडि ल्याउनुपर्छ। ती साथ दिने युवकहरूको पनि जुन समर्पण र वीरता छ त्यसलाई पनि हामीले चर्चाको विषय बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ आहुतिजी, तपाईँलाई मैले फेरि अघिकै प्रश्नमा दोहोऱ्याएर सोध्न चाहेँ कि सबै किसिमको विभेद दमन विरुद्ध भनेर यति धेरै आन्दोलनहरू बने भए, संविधान सभा बन्यो, तपाईँ आफै संविधान सभाको सभासद पनि हुनुहुन्थ्यो। आखिर संविधान लेखेर अथवा कानुन बनाएर के हुन्छ भन्ने कुरा त देखि नै हाल्यो। अहिले आएर पर्टिकुलरली जातीय विभेदको मुद्दा समाधान गर्न राजनीतिक दल अथवा नेताहरूको भूमिका कस्तो पाउनु भएको छ? तपाईँको संविधान सभाको अनुभवदेखि आज रुकुमको घटनासम्ममा पोलिटिकल पार्टीहरू कुनै समय जनयुद्ध छेड्ने पार्टीको एउटा असाध्यै माथिको तहको कमान्डर मुलुकको गृहमन्त्री समेत भइसकेको क्षेत्रमा यो घटना घटेको छ। हरेक दिन दिन बिराएर लास भेटिन्छ नदीमा, एकैचोटि मारेर फालिएका लासहरू। सम्भवतः 6 जना निकाल्दाखेरि त्रास छ सरकारलाई, सबै नागरिक सडकमा निस्कन्छन् भनेर। अथवा तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँको संविधान सभाको यात्रादेखि आजसम्म?
मतलब अघि पनि मैले भनेको थिएँ कि म फेरि दोहोऱ्याउन चाहन्छु कि पहिलो संविधान सभासम्म पुग्दाखेरि उत्पीडितहरूको आवाज चाहिँ प्रतिनिधित्वको सङ्ख्यात्मक प्रतिनिधित्वका हिसाबले पनि र आन्दोलन उनीहरूको चेतनाको हिसाबले पनि र आन्दोलनबाट आएको म्यान्डेटका हिसाबले पनि पहिलो संविधान सभामा उत्पीडितहरूको आवाज चाहिँ जबरजस्त रूपमा उठेको थियो।
थियो
र मैले त्यो अघि नियतको प्रश्नमा अलिकति छलफल गरिहालौँ यहीँनिर।
त्यसलाई अलिकति कोट्याइदिनु भयो भने मेरो आम सर्वसाधारण दर्शकले
ठिक छ। पहिलो संविधान सभामा जब उत्पीडितहरूको सबै प्रकारका उत्पीडितहरूको आवाज त्यहाँ मुखरित हुन थाल्यो, त्यसपछि हिजोदेखि नै पार्टी सञ्चालन गर्दै आएका, नेता हुँदै आएका मान्छेहरूमध्ये एक थरीको दिमागमा चाहिँ एउटा ठुलो भय के सिर्जना भयो त भने यो अहिले उठिरहेको उत्पीडितहरूको आवाजलाई जस्ताको तस्तै सम्बोधन गर्ने हो भने त हामी चाहिँ धेरै पछाडि धकेलिने खतरा भयो भनेर उहाँहरूलाई अनुभूति भयो।
त्यो भनेको कसरी त्यो फियरको जस्टिफिकेसन कसरी दिनुहुन्छ तपाईँले?
यो त यसरी दिन सकिन्छ नि, यसरी दिन सकिन्छ नि।
फियर भयो भने कस्तो?
म तपाईँलाई एउटा समितिको कुरा गर्छु है त। त्यति बेला बनेको एउटा समिति के समिति थियो त भन्दाखेरि चाहिँ मौलिक अधिकार समिति एउटा थियो, अथवा संविधानमा मौलिक अधिकार के के राख्ने भन्ने समिति थियो। त्यो मौलिक अधिकार समितिमा के गरियो त भने, म दलितको उदाहरण राखिदिन्छु। दलितहरूको सन्दर्भमा चाहिँ त्यो मौलिक अधिकार अन्तर्गत राख्न हुँदैन भन्ने बहस चल्यो। हेर्नुहोस् है, राख्नु हुँदैन भन्ने, मौलिक अधिकारमा राख्नु हुन्न भन्ने बहस चल्यो र धेरै ठुलो सङ्घर्षपछि त्यहाँ एउटा बुँदा मात्रै राखियो। त्यो के राखियो त भने छुवाछुत सम्बन्धी विषय मात्रै मौलिक अधिकारमा राखियो। त्यसपछि मौलिक अधिकारमा हुनुपर्ने सम्पूर्ण अधिकार मौलिक अधिकारको समितिबाट नआएपछि तपाईँलाई याद होला सबभन्दा पछाडि रिपोर्ट कसले बुझाएको थियो त भने राज्य पुनर्संरचना समितिले बुझाएको थियो रिपोर्ट, सबभन्दा पछि प्रतिवेदन। त्यो समितिबाट अनि दलितहरूको मौलिक अधिकार के हुनुपर्छ भन्ने कुरा त्यो समितिले बुझाएको। हेर्नुहोस् है, मौलिक अधिकार समितिले नल्याइदिएपछि, त्यहाँ ठुलो सङ्घर्ष भएर नल्याइदिएपछि अनि राज्य पुनर्संरचना समितिले चाहिँ अनि दलितहरूको मौलिक अधिकार के हुनुपर्छ भनेर चाहिँ त्यहाँ राख्नु परेको स्थिति थियो, होइन? प्रष्ट देखिन्छ त्यो एकदम छर्लङ्ग। त्यस कारण नियत मैले कहाँनिर भने त भने सबैको नियत खराब भने होइन, तर हिजोदेखि परम्परादेखि शासन गर्दै आइरहेको एउटा जमातमा चाहिँ एउटा भय पैदा भयो।
होइन, तर भए त त्यो हाउजी मात्रै भयो नि त, त्यसले सङ्कटमा पर्ने त होइन नि, त्यसले उसले लुज गर्नुपर्ने त केही पनि छैन नि।
भय हाउगुजी मात्रै भएन, होइन हाउगुजी
अब बुझाइदेऊ न अहिले, यो मौका पनि बुझाइदिने।
छ छ छ, म भन्दैछु। त्यसपछि दलितहरूको बारेमा मस्यौदा हुँदाखेरि जे जे कुरा पर्यो, संविधान सभा त विघटन गरियो, होइन? संविधान सभाको जे जे भने पनि उत्पीडितहरूको अधिकार चाहिँ बढी पर्न लाग्यो भनेर विघटन भयो सरल भाषामा, होइन? त्यसपछि दोस्रो संविधान सभासम्म पुग्दा त माओवादी पनि पतनको दिशामा गइहाल्यो, होइन? अब संविधान सभाको बनावट पनि कस्तो भयो त भने पहिलो संविधान सभा जस्तो भएन। र दोस्रो संविधान सभामा पुगिसकेपछि दोस्रो संविधान सभा भनेको के चिज बन्यो त भन्दाखेरि पहिलो संविधान सभाले गर्न खोजेको व्यवस्थाहरूलाई कमजोर कसरी पार्ने भनेर होमवर्क गर्ने समिति बन्यो अब, होइन? होमवर्क गर्ने, होइन? र चाहिँ कस्तोसम्म गरियो त भने म तपाईँलाई हास्यास्पद कुरा पनि कतिसम्म गर्न सक्दो रहेछ त तर्सिएको मान्छेले भन्ने म तपाईँलाई भन्न चाहन्छु। मौलिक अधिकार पनि कानुन बनाएर लागू गर्ने भनेर भनियो त्यहाँ, होइन? मौलिक अधिकार कानुन बनाएर लागू गर्ने भनेपछि अब मानिसको बाँच्न पाउने हक हुनेछ भने पनि के गर्नुपर्ने हुन्थ्यो त भने मानिसको बाँच्न पाउने हक चाहिँ कानुन अनुसार हुनेछ, त्यस्तोतिर लगियो, होइन? दलितहरूको भूमि अधिकार चाहिँ कानुन अनुसार हुनेछ, शिक्षाको अधिकार कानुन अनुसार हुनेछ भनेर सबै कुरा भताभुङ्ग पार्नका निम्ति दोस्रो संविधान सभालाई प्रयोग गरियो। अथवा पहिलो संविधान सभाबाट दोस्रो संविधान सभामा जानु भनेको चाहिँ एक प्रकारको प्रतिगमन थियो, त्यो राजनीतिक रूपमा प्रतिगमन थियो, होइन? त्यस कारणले त्यहाँ नियत साफ हुन्छ। अहिले प्रष्ट छ। तपाईँ जब सङ्घर्ष गर्न थाल्नुहुन्छ अन्त व्यक्ति आउँछ नि, सङ्घर्ष गर्दा त व्यक्ति नै आउने अगाडि त हो, व्यक्तिमा अभिव्यक्त हुन्छ नि त्यो त। त्यस कारणले गर्दाखेरि शासकहरूको दुईटा जमात भयो नेपालमा अहिले। एक थरीको चिन्तन चाहिँ कस्तो भयो त भने उत्पीडितहरूलाई चाहिँ सकेसम्म रोक्न पर्छ है भन्ने भयो। एक थरीको चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ यो बारे धेरै चर्चा नगरौँ, सुधारहरू अरू गर्दै जाउँ न भन्ने खालको भयो। दुई खालको जताबाट भने पनि मैले अहिले सुरुमा भनेको कुरा नै पुष्टि हुन्छ र मलाई त्यो नै लाग्छ।
ओके, ठिक छ। अब यो एउटा पार्ट भयो। अब तपाईँ आफू समेत संलग्न भएको त्यस बेलाको तत्कालीन नेकपा माओवादी जसले युद्ध छेड्यो र संविधान सभासम्म यात्रा गरेपछि तपाईँले अघि भन्नुभयो कि एक किसिमको विचलन त्यहाँ देखियो, तर आज आफ्नो क्षेत्रमा रुकुममा त्यहाँ त चेतना फैल्यो होला भनेको त त्यहाँ त उत्तेजना पो देखियो अहिले आएर। पर्टिकुलर यो घटना तपाईँले कसरी हेर्नुभएको छ? त्यहाँ कुनै भूमिका हुँदैन थियो, त्यहाँ कुनै भूमिका हुँदैन थियो मुलुकका गृहमन्त्री, पूर्व गृहमन्त्री त्यहीँ जिल्लाबाट, उहाँको क्षेत्र।
यसो भएको ठिक छ, ठिक छ, म भन्दैछु। अघिको मैले राखेको विश्लेषणलाई फेरि एकचोटि फर्काउन चाहन्छु कि राजनैतिक आन्दोलन चाहिँ भयो, विभिन्न मुद्दाहरूमा भयो, तर राजनीतिक आन्दोलनको एउटा मुख्य कार्यभार नै छुट्यो नेपालमा। त्यो के छुट्यो? त्यो माओवादी आन्दोलन भन्नुहोस्, त्यो काङ्ग्रेसको आन्दोलन भन्नुहोस्, त्यो 36को आन्दोलन भन्नुहोस्, 46को आन्दोलन भन्नुहोस्, एउटा मुख्य कार्यभार छुट्यो। त्यो के छुट्यो त भने जात व्यवस्थाका विरुद्ध लड्ने कार्यभार नै छुट्यो नि, होइन? छुट्यो। छुटिसकेपछि भयो के त भने आम समाज त हिजोकै चिन्तनमा बरालिएर बसिया छ, जकडेर बसिया छ। युद्धको कारणले, विद्रोहहरूको कारणले त्यो हल्लिन थालेको थियो। त्यो स्थापित भएको भए पो होइन, नयाँ संविधान बन्ने क्रममा इत्यादि क्रममा चाहिँ व्यवस्थित ढङ्गले स्थापित भएको भए तल समाजमा पनि के प्रभाव पर्थ्यो भने ओ वास्तवमै परिवर्तन अब आउन थाल्यो भन्ने परिवर्तन पर्थ्यो। हिजो आउन थालेको परिवर्तन पनि माओवादीको पतन सँगसँगै त त्यो त उल्ट्यो नि त। तपाईँ भन्नु न, जस्तो कि अब अधिकांश उत्पीडितहरू चाहिँ ग्यारेन्टीका साथ जाने, संसदमा जाने भनेको समानुपातिकबाट होइन, समानुपातिक सांसदलाई चाहिँ दोस्रो दर्जाको बनाइदियो होइन। पहिलो दर्जाकोले चाहिँ नि सांसद विकास कोष भनेर करोडौँ रुपियाँ पाउने होइन, समानुपातिकले चाहिँ नपाउने भनेपछि त जनतामा के पर्यो होला त्यसको प्रभाव? ए वास्तवमा यो उत्पीडितहरू समानुपातिकबाट जाने भने चाहिँ वास्तवमा बराबर होइन रहेछ भन्ने पर्यो नि त, सिधै पर्छ नि, यो त सिधै पर्छ नि होइन। त्यस कारण महिलाहरूलाई चाहिँ नागरिकताको बारेमा चाहिँ जो ह्युमिलेट हुने गरी छलफल चलाइन्छ नि, त्यसले सिङ्गो समाजमा के पर्छ त भन्यो भनेदेखि महिलाहरू भनेको वास्तवमा यो नयाँ युगमा पनि त्यस्तो होइन क्या भन्ने नै परिहाल्छ। भनेपछि पुरानो समाजको जो जबरजस्त जातवाद थियो, चिन्तनधारा थियो, जो संस्कारको रूपमा बसेको थियो, त्यो अलिकति हल्लिन खोजेको थियो। फेरि संविधान बनाउने बेलासम्म र चुनावसम्म आउँदाखेरि चाहिँ जुन खालको राजनीतिक पार्टीहरूको रवैया देखा पर्यो, त्यसले चाहिँ त्यो चिज फेरि ब्याक भयो, फेरि प्रतिगमनतिर गयो।
ठिक छ, रुकुम जाउँ, रुकुम जोडौँ, रुकुमको घटना।
अब रुकुम पनि कुरा त्यही हो, रुकुम पनि कुरा त्यही हो। जबसम्म राजनीतिक पार्टीको नेतृत्व आफ्नो घोषित उद्देश्यपछि इमान्दारपूर्वक लागेको थियो, त्यही ठाउँ हो, त्यस्तै ठाउँहरू हुन् जहाँ हजारौँ मान्छेहरूले अन्तर्जात विवाह गरे होइन। नेतृत्व जबसम्म इमान्दारितापूर्वक आफ्नो लक्ष्यमा कि मरिन्छ तर गरिन्छ भन्ने थियो नि त होइन। जब नेतृत्व नै उल्टिन थाल्यो, कसरी उल्टिन थाल्यो हेर्नु, म तपाईँलाई भनिहाल्छु होइन, नेतृत्व नै उल्टिन थाल्यो नि, मतलब माओवादी पार्टीका आफ्ना शीर्षस्थ नेताका आफ्ना परिवारहरूका वैवाहिक मुद्दा नै हल हुन छोडे नि, देखिन्छ नि। आफ्नै बुहारीबाट आफ्नै छोराबाट जन्मिएको बच्चाको जन्म दर्ता समेत नहुने स्थिति सिर्जना भयो नि त माथिल्लो स्तरमै। यो त यथार्थ हो नि, यो त कुनै ढाँटेको कुरा होइन नि, यो आरोप होइन नि, यो त व्यवस्थित ढङ्गले आएको पतनको श्रृङ्खला हो नि त यो त। पछि माथिल्लो स्तरको नेतामा नै त्यस्तो भयो भनेपछि जातका सन्दर्भमा पनि त्यस्तै हुन थाल्यो होइन। अब सुदूरपश्चिममा जिल्ला
यसमा नामै तोकेर भन्न सकिँदैन, आफ्नै पार्टी अध्यक्षबाट भयो भन्दा
सकिन्छ, सकिन्छ, किन नसकिन्छ, सबैले बुझायो भएर मैले किन तोकिराख्ने भनेको
होइन, सबैले बुझ्दैनन्, मेरो काम दर्शक श्रोतालाई सबै कुरा थाहा हुनुहोस्।
होइन, मतलब मैले शीर्षस्थ नेताहरूमै त्यही भनेको
तपाईँले यो भन्दै हुनुहुन्छ कि स्वयं पुष्पकमल दाहाल प्रचण्ड स्वयंले पनि आफ्नो नातिलाई नागरिकता दिन अस्वीकार गर्नुभयो भन्दै हुनुहुन्छ।
किन त्यो मैले भनेको सांस्कृतिक विघटनको प्रक्रिया यसरी सुरु भयो भने कि आफ्नै परिवारमा आफ्नो नातिले जन्म दर्ता पाउन सकेन टाइममा भनिसकेपछि त सांस्कृतिक विचलनको त एकदम ठुलो समस्या त आइहाल्यो नि।
ओके,
सुदूरपश्चिम जस्ता ठाउँहरूमा त जिल्ला कमिटीको दलितलाई जिल्ला कमिटीको गैर दलितले जुत्ताले हान्दाखेरि कारवाही भयो होइन। भनिसकेपछि त यो त श्रृङ्खला त सुरु भइहालेको थियो। भनेपछि अन्तर्जातीय बिहे त्यसै टुट्या त होइन नि, नेतृत्वमा कि मर्ने कि गर्ने भन्ने भावना नदेखिसकेपछि त मान्छे त पुरानो समाजमा फर्किनु पर्यो। पुरानो समाजमा फर्किँदाखेरि त त्यो त पुरानो समाज त जस्ताको तस्तै थियो, जसको कारणले टुट्या हो नि त अन्तर्जातीय विवाहहरू होइन। त्यस कारणले गर्दा नेतृत्वदेखि नै जो पतनको श्रृङ्खला सुरु भयो त्यो त रुकुममा चाहिँ त्यो नपुग्ने कुरा थियो र? थिएन नि।
होइन, तर अलिकति घर आँगनको कुरा भइसकेपछि त कहिले कहिले अलिकति बढी धर्म छोड्न मिल्दैन, विवेक प्रयोग गर्नुपर्छ, आफ्नो भूमि हो, राजनीतिभन्दा अलिकति फरक कुरा हुन्छ नि।
होइन, म तपाईँलाई उदाहरण राख्छु, त्यहाँ एकजना एकछिन मतलब म उदाहरण राख्छु, रुकुमकै सन्दर्भमा उदाहरण राख्छु, किनकि त्यो बेलासम्म म त्यही पार्टीमा थिएँ कि रुकुममा, यही पश्चिम रुकुममा यो प्रदेश सांसदको टिकट लिनका निम्ति दलितहरूले माग गर्दाखेरि नपाएर मोटामोटी अब काटमारको स्थिति हुन्छ भनिसकेपछि मात्रै एकजनाले टिकट पायो।
ओके,
काटमार, होइन, यो शब्दै प्रयोग गरेँ भने अब चाहिँ काटमारै गर्ने हो भन्ने स्तरमा पुगिसकेपछि अनि बल्ल एकजनाले टिकट पाएको होइन, जहाँ चाहिँ भोटरहरूको अधिक सङ्ख्या दलितहरूको छ। भनेपछि यो प्रतिगमन त त्यही बेला प्रकट भइसक्यो हो नि, यो प्रतिगमन त त्यही बेला प्रकट भइसक्यो हो नि त, त्यो अहिले होइन। अहिले त त्यो विस्फोट भएको मात्रै हो होइन। अहिले जस्तो भनौँ, जनार्दनजीले जो गृहमन्त्री पनि भइसक्नु भएको मान्छे हो, जनार्दनजीले चाहिँ नि संसदमा दिएको बयान सुन्नु न, उहाँले के भनेको थियो होइन। उहाँ काठमाडौँमा हुनुहुन्छ त्यो घटना गर्दाखेरि, त्यहाँ पनि हुनुहुन्न होइन। पुलिस त्यहाँ गएको छ जसले सिटी फुकेर बसिराखेको छ होइन। त्यो सिटी फुकेर बसिरहेको पुलिसको हवाला दिएर उहाँले भेरीमा हाम फालेर मरे भनेर भन्नु, त्यो नैतिक हिसाबले पनि मिल्दैन थियो, प्राविधिक हिसाबले पनि मिल्दैन थियो र सिटी बसेर बस्ने पुलिसको हवाला दिएर चाहिँ संसदमा चाहिँ किचेर किचेर उहाँले बोल्न पनि मिल्दैन थियो, होइन? भनिसकेपछि त यो प्रतिगमन अहिले भएको होइन, यो प्रतिगमन त पहिले भइसक्यो हो नि। यसको विस्फोट मात्रै त्यस्तो सन्दर्भमा भएको हो, त्यो यसको विस्फोट मात्रै त्यस्तो सन्दर्भमा भएको हो, त्यहाँभन्दा बढी केही पनि होइन। र चाहिँ कतिपय मान्छेलाई लाग्दछ कि जनयुद्ध भएका ठाउँहरूमा चाहिँ एकदम फेरबदल आयो भन्ने कुरा लाग्दछ। एकाध गाउँहरूमा त्यस्तो आएको छ, नत्र भने आधारभूत रूपमा जात व्यवस्था जन्य समस्या हल भएको छैन। सँगै लडेर आएका योद्धा दलितहरू पार्टीभित्र पीडित छन् भने समाजमा के होला हालत भने सहज ढङ्गले बुझ्नु पर्यो नि। हिजो सँगै कमान्डर भएर आएका, जस्तै म तपाईँलाई एउटा सानो उदाहरण दिइदिन्छु अझ प्रष्ट बुझ्नका निम्ति। त्यो पार्टीबाट महेश्वर गहतराज भन्ने मान्छे रुकुमको जिल्लाको जनसरकार उपप्रमुख हुनुहुन्थ्यो, महेश्वर गहतराज। पछि उहाँ बाँकेमा सरुवा भएर आएपछि बाँकेको इन्चार्ज हुनुभयो, होइन? र बाँकेमा थारूहरूको ठुलो त्यो क्षेत्रमा हत्या भइसकेपछि उहाँलाई माथिबाट ल्याएर इन्चार्ज बनाइएको थियो, उहाँको ठुलो भूमिका छ त्यहाँ, होइन? त्यो साथीले यो आम चुनावमा टिकट माग्दाखेरि टिकट नपाउने भइसकेपछि उहाँले पार्टीमा म अब जनतासँग उठ्छु भनिसकेँ, त्यस कारणले अब म स्वतन्त्र मात्रै भए नि जनताको निम्ति उठ्नुपर्ने भयो भनेर औपचारिक रूपमा पार्टीमा भनिसकेपछि मात्रै उहाँले टिकट पाएको, होइन? जनयुद्धकालमै रुकुमको जनसरकार उपप्रमुख भइसकेको मान्छेले एउटा जिल्लाको मात्रै इन्चार्ज भइसकेको मान्छे जनयुद्धदेखि जनआन्दोलनसम्म सबै चिजमा व्यवस्थित भूमिका खेलिसकेको मान्छेले टिकट माग्दाखेरि नपाउने भइसकेपछि उहाँले स्वतन्त्र लड्नुपर्ने भयो, किनकि जनतालाई मैले भनिसकेँ भनेर सिधा सिधा चिठी लेखेर पार्टीलाई बुझाउन जाँदाखेरि त्यो चिठीको सट्टा खाममा चाहिँ टिकट दिएर पठाएको।
ओके,
भनेपछि हालत के थियो त्यहाँ तपाईँ सजिलै बुझ्न सक्नुहुन्छ, होइन?
हुन्छ।
त्यस कारण प्रतिगमन अहिले भएको होइन, प्रतिगमन अहिले भएको होइन कि प्रतिगमनको श्रृङ्खला त नेतृत्वको दिशा, सैद्धान्तिक दिशाहीनता र सांस्कृतिक विचलनको तीव्रता सँगसँगै प्रतिगमन त सुरु भइहाल्यो नि। अनि त्यो तल पिँधमा पुग्दाखेरि त त्यो आगो त थिँदै थियो त्यो त। अनि कुनै न कुनै विषयमा
होइन, तर प्रश्न के हो भने कुन हदसम्म भन्ने कुरा हो, कुन हदसम्म बहिरो हुन सकिन्छ भन्ने कुरा। प्रदीपजीकोमा जान चाहन्छु। प्रदीपजी, तपाईँ तराईको मान्छे, अहिले पहाडको केही दृष्टान्तहरू आयो, तर समग्र देशलाई हेर्दाखेरि जातीय विभेद सबैभन्दा बढी तराईमा पनि छ होला। सिराको मान्छे, त्यहाँ तपाईँले चमारहरूको आन्दोलन देख्नुभयो, अहिले पनि त्यहाँ कसैले इनार छोएको नाममा ठुल्ठुला हिंसाका घटनाहरू हुन्छन्। मानौ त्यहाँ हाम्रो प्रशासन छैन अथवा हाम्रो राजनीतिक संरचना छैन, त्यसले कामै गरे जस्तो लाग्दैन। यो तराईको विभेदको मुख्य कारण चाहिँ केसँग गएर जोडिन्छ? यो जातीय मानसिकता अथवा आर्थिक अवस्था के कुरामा जोडिन्छ?
यो त मानसिकता अथवा सांस्कृतिकता र जुन तपाईँले भन्नुभयो आर्थिक विभेद, यिनीहरू साथ एउटै सिक्काका पहलु हुन्, अलग अलग पहलु हुन्। यो कुरा म फेरि बारम्बार भन्दैछु, रुखलाई हेर्दा जङ्गल बिर्सिनु हुँदैन, जङ्गल हेर्दा रुख बिर्सिनु हुँदैन, दुइटै अस्तित्व हुन् नि। भने जस्तैले आफ्नो कटु अनुभवबाट कतिपय वाइद्य उदाहरण दिनुभयो। तर समग्रमा हामी के देख्छौँ दुनियाँभरिमा, तपाईँले क्रान्तिको इतिहास हेर्नुभयो भने American war of independence, French revolution, Russian revolution, Chinese revolution, अनिवार्य के देखिन्छ भने एक थरीका मान्छे सत्तामा रमाउन थाल्छन्, एक थरीका मान्छे सत्ता बाहिर बसेर हिजोको आदर्शका लागि लड्न थाल्छन्, हामी यतिका लागि लडे हौ त भन्न थाल्छन्। यो आहुतिजीको कुराको पूरक मेरो क्षेपक मात्रै हो। र आहुतिजीले अगाडि राख्नुभएको प्रश्नमा बादलले अहिले म त कहाँ हुँदैन विभेद, अमेरिकामा छ भनेर उम्किन खोज्नुभएको तपाईँले हास्यास्पद वक्तव्य सुनिहाल्नुभयो। अब आउनुहोस् मधेसको विभेदको हकमा। मधेस चाहिँ मलाई लाग्छ कि जस्तो अघि आहुतिले भने जस्तै पहिलो कुरो हामीले हाम्रो यहाँ सङ्घर्षको क्रान्तिको आन्दोलनको कार्यक्रममा आउँदा आफ्नो समाजलाई ठिकले बुझेनौँ। आफ्नो समाजलाई ठिकले बुझ्ने क्रममा पनि पहाड बुझ्ने एउटा कुरा हो, मध्ये तराई हो। हामीहरूको तराईमा सानो कुरा, पहाड र तराईको तुलनामा तराईमा जातिको श्रृङ्खला पनि ज्यादा छ, तपाईँलाई थाहा छ। जातिको सङ्ख्याले त्यसभित्रको अन्तर्पीडालाई ज्यादा व्यक्त गर्छ, कति विभाग छौँ त हामी भन्ने कुरा। तर त्यहाँ तराईमा ज्यादा समस्या तराईमा जुन विकृत हुने समस्या हो त्यो अलिक भूमि प्रणालीसँग सम्बन्धित छ। जसलाई हामी दलित भन्छौँ तिनीहरू सबै त्यसलाई जन भनिन्छ त्यहाँको स्थानीय भाषामा, जन मजदुर खेताला भन्नु पर्यो, खेताला। र जुन उच्च जातिका वर्ग छन् ज्यादातर जसो भूस्वामी छन्, र फेरि अलिकति त्यहाँ मुनियानी हक पनि लागू भएको छ। त्यसो हुँदाखेरि तराईमा देखिने जाति झगडा, जाति उन्माद, जाति विद्वेष, चाहे त्यो तपाईँले भने जस्तै चमार आन्दोलनको काण्ड होस्, चाहे डुम आन्दोलन भएको सप्तरीमा खास गरी ती काण्डहरू हुन्, त्यो अलिकति त्यहाँको सामाजिक र आर्थिक व्यवस्थासँग जोडिएको छन्, यसमा कुनै शङ्का छैन। तर हरेक परिस्थितिमा म एउटा कुरा जो हामी बारम्बार बिर्सिन्छौँ, सबै बुद्धिजीवी बिर्सिन्छन् र नेपालका बुद्धिजीवी झन् बिर्सिन्छन्, त्यही समाजमा समाजका कुरीतिसित, समाजका अन्यायसँग लडिरहेका प्रवृत्ति पनि हुन्छ। म यो पहाडतिर पनि भन्छु र मधेसमा पनि भन्छु। कबीरदास भन्ने एकजना कुनै जमानामा साधु थिए। तपाईँ मधेसमा जानुभयो भने कबीरदासको धेरै प्रभाव पाइन्छ, कबीरदासका भजनको र सिङ्गो कबीरदासको साहित्य जाति प्रथाका विरुद्धमा र हिंसाका विरुद्धमा प्रेरित थियो। कबीरदासले जातिबाजीलाई कसरी चुनौती गरे, जो कहता बाभनका जाया दूसरे मार्ग क्यों नहीं आया। त म खास बाहुन हुनुबाट फुर्ती गर्छस् भने त पनि त्यही बाटो किन आएको त, महिलाको त्यही अङ्गबाट, अर्को अङ्गबाट निस्किएको हुन्थ्यो नि त, मुखबाट किन निस्किनुहोस् त? बाहुन त मुखबाट निस्क्यो भन्छ नि, मुखबाट बाहुन निस्क्यो अब ऋग्वेदमा भने जस्तै, जो कहता बाभनका जाया दूसरे मार्ग क्यों नहीं आया, जात न पूछो साधु की पूछ लीजिए ज्ञान, मोल करो तरवार की पड़ा रहनु दो म्यान। त्यसैले मधेसमा एकातिर सामन्तको र जनको मजदुरको खेतालाको लडाइँ पनि छ, त्यसका अनेक जाति अभिव्यक्ति पनि छन्, त्यो बाहेक त्यहाँ सशक्त जागरणका मुद्दा पनि छन्। तर हाम्रो नेतृत्वले, गैर मधेसी नेतृत्व जसको वर्चस्व आजसम्म रहेको छ, मधेसलाई अहिलेसम्म 2 नम्बर प्रदेशलाई अहिलेसम्म बुझ्न पनि चाहेको छैन, त्यहाँको भाषा पनि बुझ्दैन, त्यसका अनेकौँ र भाषा नबुझ्नु एउटा कुरो हो, भाषा बुझ्दिनँ भन्ने उनीहरूमा आत्मज्ञान पनि छैन। तपाईँले अघि भने इनार छोयो कुरा गर्नुभयो, इनारकै उदाहरण दिन्छु। हरेक गर्मीमा लामो समयदेखि इनार सुक्छ, सुक्थ्यो, अब त इनारैको संस्था लोप हुन थालिसक्यो, हात्तीकलले खाइसक्यो, त्यो अलग समस्या छ। इनार सुक्दाखेरि इनारभित्र एउटा जामुन भन्ने हुन्छ रुख, र त्यो रुखको जुन काठको एउटा जमौट हाल्छन्, त्यसलाई स्थानीय बोलीमा बच्चा भन्छन्। हाम्रो नेपाली कङ्ग्रेसका ठुला नेताले एकदम सोध्नुभयो, मन्त्री प्रधानमन्त्री भइसकेका व्यक्तिले, तपाईँको समस्या के छ? गाउँले जनताले भने हामीलाई इनारमा बच्चा चाहिएको छ। नेताजी पड्किनु हो, इनारको बच्चा हुन्छ, म त्यति मूर्ख छु, मलाई लाटो सम्झेका भनेर। मतलब सबभन्दा ज्यादा मधेस उपेक्षित छ राज्यको उपेक्षाबाट, मधेस पीडित छ राज्यको दलनबाट, मधेस उपेक्षित छ राज्यको अज्ञानबाट, र त्यही राज्यको अज्ञान र पुलिस प्रशासनको लापरवाहीले गर्दाखेरि बेला बखतमा कहिले तपाईँले भने जस्तो इनार काण्ड, कहिले चमार काण्ड, कहिले बलात्कार काण्ड, कहिले हत्याकाण्ड हुन्छ। त्यही पनि यस अत्याचारका दृष्टिले 2 नम्बर प्रदेशको त्यत्रो बर्बर उदाहरण छैन जस्तो हामी रुकुममा देख्यौँ। रुकुमको जस्तो बर्बरता, रुकुमको जस्तो हिंसात्मकता मलाई मधेसमा अनुभव हुँदैन। मधेसमा अपेक्षाकृत हिंसाभन्दा अहिंसाको वातावरण छ भन्ने मलाई लाग्छ, र यो दलनभन्दा पनि घुलनको वातावरण छ जस्तो लाग्छ मलाई। यो त्यसको त्यहाँको संस्कृति बुझेर जानुपर्छ।
ओके, म आहुतीजी तपाईँलाई मैले अर्को एउटा प्रश्न सोध्न खोजेँ कि यो जब हामीले यो जातीय व्यवस्था अथवा जातीय जुन विभेदको कुरा गर्छौँ, यो प्रसङ्ग आउने बित्तिकै बाहुन छेत्रीले उही चोरको खुट्टा काट भनेर भने जस्तै त्यो फटाफट अलिकति मैप्रति लक्षित हो कि भन्ने खालको एक किसिमको बुझाइ, सम्भवतः त्यही बुझाइले पनि यो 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 अलिकति समतामूलक अलिकति न्यायमूलक समाजतर्फ अग्रसरता नभएको हो कि। अहिले प्रदीप गिरीजीले भने जस्तै, तपाईँले अघि रुकुमबाट कुरा उठाए जस्तै हरेक भूगोलमा हरेक ठाउँमा यो जातीय विभेद छ भने जस्तै हरेक जात जातिभित्र पनि विभेद छ नि होइन? त्यसलाई कसरी हेर्ने, त्यसलाई हामीले कति बुझेका छौँ? यो जातिको मुद्दा अथवा जातीय विभेद अथवा यो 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 दलित पहाडे अथवा बाहुन छेत्री मात्रै नभएर हरेक जातिभित्र पनि छ नि होइन?
मतलब हिन्दू समाजको जो बनावट छ, मैले अघि पनि भनेको थिएँ कि हिन्दू समाजको बनावटमा चाहिँ कोही पनि मान्छे अर्को मान्छेसँग समान हुँदैन, होइन? कोही पनि मान्छे अर्को मान्छेसँग कि सानो हुन्छ कि ठुलो हुन्छ। एउटै जातभित्रको र एउटै परिवारको मान्छे पनि बराबर हुँदैन, होइन? एउटा भन्दा कि त ठुलो हुन्छ कि त अर्को भन्दा एउटा भन्दा त्यो सानो हुन्छ। त्यस कारणले छुवाछुतको कुरा गर्दाखेरि पनि त्यसको मात्रा र त्यसको परिधि कति भन्ने मात्रै हो, तर प्रत्येक जातसँग प्रत्येक जातको छुवाछुत नभइकन हिन्दू समाज बनेकै हुँदैन, होइन? त्यस कारण जस्तो भनौँ न, उपाध्याय ब्राह्मण अथवा उपाध्याय कुमाई भनौँ, होइन? त्यसपछि अब कुमाई र पूर्वियाको बिचमा समस्या भइहाल्यो, त्यसपछि उपाध्याय र जैसीको बिचमा भइहाल्यो, जैसीले झर्रो छेत्रीलाई हेप्ने, झर्रो छेत्रीले छेत्रीलाई हेप्ने, होइन? छेत्रीले घरती छेत्रीलाई हेप्ने, अनि जनजाति आउने, अनि दलित आउने, अनि दलितभित्रको पनि तहगत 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 संरचना गएर तराईको हलखोरसम्म पुग्ने। सबभन्दा पिँधमा को छ त भन्यो भने तराईको हलखोर भनेर मान्न सकिन्छ, होइन? भनिसकेपछि कि यो समाजको बनावट नै त्यस्तो हो। यो समाजको बनावटमा कोही पनि व्यक्ति पनि के हरेक व्यक्ति अर्को व्यक्तिसँग असमान हुन्छ, होइन? कि तल हुन्छ कि माथि हुन्छ। त्यस कारणले त अनि जात व्यवस्था भएको समाजमा कृत्रिम रूपमा समान बन्नु पर्यो भने मित बन्ने अवधारणा हुन्छ नि, होइन? मित किन लाउनु पर्यो त भन्दाखेरि परम्परागत रूपमा त कोही पनि समान हुन सक्दैन, अनि एकले अर्कालाई फाइदा लिनु पर्यो वा एउटा अर्कासँग शिष्टाचार गर्नु पर्यो भने त्यहाँ मितको अवधारणा, कृत्रिम एउटा अवधारणा ल्याइन्छ। त्यस कारणले गर्दाखेरि यो त सबैसँग भेदभाव छ, सबैसँग भेदभाव छ। दलितहरूको हकमा चाहिँ पानी समेत नछुन्ने स्तरको छुवाछुत मात्रै हो। छुवाछुत त सबैसँग छ, सबै छुवाछुत सबैको सबैको बिचमा छ, तर पानी पनि छुन नहुने स्तरमा चाहिँ दलितसँग मात्रै छ। त्यस कारणले गर्दा यसलाई हामीले ठिक ढङ्गले बुझ्नुपर्ने भइ नै हाल्छ, होइन? अब जहाँसम्म चाहिँ दलितहरूले गैर दलितहरूले चाहिँ अलिकति मुन्टो बटार्ने अथवा कुरै सुन्नु मन नलाग्ने, चोरको खुट्टा काट्नु भने जस्तो हुने भनेर जो तपाईँले प्रसङ्ग उठाउनु भएको छ, पहिलो कुरा यहाँ स्थापित गर्नुपर्ने कुरा के हो भने विगतदेखि नै भारतीय समाज होस् वा नेपाली समाज होस्, गैर दलितहरूको एउटा हिस्सा जहिले पनि जात व्यवस्थाको विरुद्धमा र उत्पीडितहरूको पक्षमा खुलेर आएको छ। त्यो सानो सङ्ख्या होला, कहिले धेरै सङ्ख्या होला, त्यो ऐतिहासिकता यो दक्षिण एसियामा रहँदै आएको छ। र अहिलेको चरणमा भन्ने हो भने चाहिँ युवाहरूको एउटा विशाल फौज नै यस प्रकारको अन्याय अत्याचारको विरुद्ध चाहिँ खुलेर सडकमा आउने र खुलेर चाहिँ बोल्न थालेको छ। त्यो पनि अर्को खुसीको कुरा छ। यसले समाजमा केही न केही चेतनामा परिवर्तन ल्याउन खोजिराखेको छ भन्ने कुरा नै देखिन्छ। तर समस्या कहाँनिर हो त भने अन्याय अत्याचारका विरुद्ध बोलेर पुग्दैन। यहाँ समस्या यो, यहाँको समस्या यो के समस्या हो त भने जसरी बलात्कारका विरुद्ध बोलेर पुग्दैन, किनकि समाजमा अहिलेसम्म कति लाख बलात्कारीहरूलाई सजाय गरियो होला त, होइन? समाजमा अहिलेसम्म संसारभरि हेऱ्यो भने कति लाख बलात्कारीलाई सजाय गरियो होला।
हुँदा हुँदा दलित पृष्ठभूमिको 13 वर्षीय बालिकालाई एउटा गैर दलितले बलात्कार गरे, पछि तिनले त्यो समाजमा अनुहार देखाउन सकेनन् बिचरा, तिनलाई यति धेरै दबाब भयो कि त्यो 13 वर्षीय एउटा बालिकाले आत्महत्या गरिन्, तिनको समाचारै छैन, रुकुमले डोमिनेट गरिरहेछ।
त्यसो म भन्दैछु कि संसारभरि कति लाख बलात्कारीहरूलाई सजाय गरियो होला अहिलेसम्म, तर बलात्कारको श्रृङ्खला त रोकिएन। यसको मतलब के त भने बलात्कारी उत्पादन गर्ने पितृसत्तात्मक समाज चाहिँ जोगाइराख्ने, अनि त्यो समाजको परिणाम जन्मिएको बलात्कारीलाई मात्रै सजाय गर्न मात्रै बोलिराख्यो भने यो समस्या हल हुँदैन। ठिक त्यसै गरी जातीय भेदभाव जन्माउने जात व्यवस्था चाहिँ सबैतिर कायम राखिराख्ने, अनि जातीय भेदभावको घटनामा चाहिँ त्यसको विरोधमा बोलिराख्ने भयो भने यो त लगातार पुनरुत्पादन भइराख्ने हुन्छ नि। व्यक्ति फेरिन्छ, सन्दर्भ फेरिन्छ, तर उत्पीडनको घटना त आइरहने हुन्छ। त्यस कारणले आजको नयाँ पुस्ता जो दलित र गैर दलितमा जो प्रगतिशील पुस्ता देखा परेको छ, उसको अगाडि चाहिँ एउटा नयाँ कार्यभार थपियो भन्ने मलाई लाग्छ। त्यो नयाँ कार्यभार के हो त भन्दाखेरि चाहिँ जात व्यवस्थाकै विरुद्धमा उनीहरू लाग्न सक्नुपर्ने हुन्छ। आफ्नो पार्टीभित्र जात व्यवस्था कसरी बसिएको छ त्यसको विरुद्ध लाग्न सक्नु पर्यो। आफ्नो क्लबमा जात व्यवस्था कहाँनिर बसिएको छ त्यो क्लबमा लाग्न सक्नु पर्यो। आफ्नो परिवारमा जात व्यवस्था संरचना कसरी भएको छ त्यहाँ लड्न सक्नु पर्यो, होइन? र आफ्नो प्रशासनमा जात व्यवस्था कसरी टिकिरहेको छ त्यहाँ लड्न सक्नु पर्यो। हेर्नु, जात व्यवस्था कसरी टिकेको छ भने त्यही प्रदेश 6 नम्बर प्रदेश अथवा कर्णाली प्रदेशमा जो घटना घटेको छ, त्यही कर्णाली प्रदेशमा देशको सबभन्दा बढी दलितहरू छ, 23% भन्दा बढी त्यहाँ छ। अब मन्त्रीमण्डलमा जात व्यवस्था कसरी बसिएको छ त भन्दाखेरि एकजना दलित पनि मन्त्री छैन, होइन? हेर्नुहोस्, जात व्यवस्था त्यहाँ छ नि हो। अनि त्यहाँको गैर दलित पुरानो समाजले कसरी सोध्छ त, यिनीहरू 23% भएर के गर्ने, यिनीहरू युद्धमा हिँडेर के गर्ने, यिनीहरूलाई पार्टीले दिँदैन भनेर सोध्छ, होइन?
भनिसकेपछि त मान्छेको हैसियत अनुसारको हुने कुरा हो, मान्छेको हैसियतको कुरा त हो नि यो। जात व्यवस्था भनेको हैसियत कुरा हो। हैसियत कहाँबाट निर्माण हुन्छ त? अर्थतन्त्रबाट निर्माण हुन्छ, राजनीतिबाट निर्माण हुन्छ र सामाजिक चाहिँ संस्कृतिबाट निर्माण हुन्छ। त्यो ठाउँहरू त्यस्ता संरचनाहरूमा चाहिँ उनीहरूलाई स्थान दिनुपर्छ र त्यस्ता संरचनाहरू चाहिँ जात व्यवस्था विरोधी बनाउनुपर्छ भन्नेमा चाहिँ नलाग्ने, यसबाट उत्पन्न भएको घटनालाई मात्रै समाधान गर्न खोज्ने हो भने आजको नयाँ पुस्ताले पनि यो समस्या समाधान गर्नेतिर जान सक्दैन। त्यस कारणले अबको हिजोको पुस्ता थियो यो छुवाछुत भेदभाव हटाइदिउँ न भनेर कानुन सानुन बनाउने, तर अबको राजनीति, अबको सामाजिक जागरण, अबको सांस्कृतिक रूपान्तरणको प्रयत्न र अबको सम्पूर्ण प्रयत्न भनेको चाहिँ तत्कालमा घटेका अपराधका घटना विरुद्ध त लड्नै पर्यो, त्यो त केही उपाय नै छैन, सजाय गर्नै पर्यो। म त भन्छु यसलाई राष्ट्रिय सङ्कल्पको रूप दिनु पर्यो। अब त जबसम्म रुकुम हत्याकाण्ड, सामूहिक हत्याकाण्डलाई न्यायमा पुर्याउन सकिन्न त्यो बेला दलित र गैर दलित सबै न्यायप्रेमीहरूले एउटा राष्ट्रिय सङ्कल्पको रूपमा लाग्न सङ्कल्प गर्नु पर्यो, त्यो त गर्नै पर्यो। तर त्यतिले मात्रै नपुग्ने भयो कि समाजमा रहेको जात व्यवस्थाका सबै आयामलाई भत्काउनेतिर लाग्नु पर्यो, अनि मात्रै यसको पुनरुत्पादन नहुने हुन्छ।
ओके, हुन्छ प्रदीपजी। अब ठ्याक्कै आहुतिजीले करिब करिब हामी अन्त्यमा पुग्दैछौँ भनेर नभनिकन उहाँले निष्कर्षतिर लानुभयो अहिलेको संवाद। बडो गहिरो बहस छ। प्रदीपदाले मैले सोधेँ कि यो गृहमन्त्रीजीले भने जस्तो आशयले मैले भनेको होइन कि मैले जोड्न खोजेको चाहिँ कहाँ भने एउटा ठुलो विकसित मुलुक अथवा अलिकति चेतना स्तर अलिकति माथि भनिएको मुलुक स्वयं अमेरिकामा पनि अहिले त्यो रङ्गभेदको बडो ठुलो समस्या देखिएको छ, अथवा त्यहाँ एउटा श्वेत प्रहरीले अश्वेत नागरिकमाथि गरेको एउटा दमनले अमेरिकामा आगो बल्दैछ। त्यो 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 विभेदलाई, यस किसिमको जातीय अथवा रङ्ग विभेदलाई चाहिँ चेतना स्तरले कति फरक पार्छ?
म यो हामी पुछारतिर पुग्दैछौँ। मैले निकै कमै उमेरमा, अपेक्षाकृत 17-18 वर्षको उमेरमै म बनारस काशी विश्वविद्यालय पढ्न गएँ। सबै ठुला नेताहरू जेलमा थिए, गिरिजा गणेश मान्जी, कृष्णजी, बीपी जम्मै। उहाँहरू जेलबाट छुट्दाखेरि मेरो एउटा राजनीतिक चेतना बनिसकेको थियो। म ज्यादा प्रभावित लोहिया र अम्बेडकरबाट थिएँ। दुवैले प्रारम्भदेखि भन्दै थिए जाति व्यवस्था भने नयाँ राजनीतिक प्रणालीको परिवर्तनको पूर्वाभास हो र त्यसलाई लड्नै पर्छ। मैले हाम्रो ठुलो नेतालाई सोधेँ एकपल्ट, हाम्रो कार्यक्रममा जातिको व्यवस्थाका विरुद्धमा त केही छैन त भनेर सोधेँ हाम्रो चार महान नेतामध्ये एकलाई, म नौ भन्न चाहन्न। उहाँले के जवाब दिनुभयो भने औद्योगिकरण भएपछि, शिक्षाको प्रसार भएपछि जाति व्यवस्था आफसे आफ जान्छ। यो हाम्रो नेता हो मात्रै होइन, नेहरूको सोच पनि यही थियो, जवाहरलाल नेहरू। जाति व्यवस्थालाई स्वयं लड्नुपर्छ भन्ने कुरा चेतना भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता नेहरू, सरदार वल्लभभाई पटेल, राजेन्द्र प्रसादलाई पनि थिएन र हाम्रो नेपालका नेताहरूलाई पनि थिएन। त्यो कुरा स्वीकार गर्छु। र यस रोगबाट आजका नेता पनि अध्यक्ष प्रचण्ड अनि माधव नेपाल अथवा ओली अथवा हाम्रो रामचन्द्रजी, शेरबहादुरजी, मलाई पनि तपाईँले मिसाउनु मलाई आपत्ति छैन। हामी ग्रस्त छौँ। देश आधुनिक बन्छ, विकसित हुन्छ, के भन्छन् सुपरसोनिक जेट बन्छ, तल पानी जहाज चढ्छ, जाति प्रथा हराइहाल्छ। यो भ्रान्त चिन्तन, सर्वथा भ्रान्त चिन्तनलाई अमेरिकाको यस दङ्गाले थोरै भए पनि चिर्का पारोस्, समाप्त त नहोला। त्यसो भयो भनेदेखि आहुति जस्ता दुखित र चिन्तित कर्मवीरहरूलाई अलिक सान्त्वना पुग्ला। हामी भ्रान्त विचारमा बाँचेका छौँ। जाति प्रथासँग बेग्लै मोर्चा बनाएर पनि लड्न आवश्यक छ। सबै लडाइँले त्यसले पुरा गर्दैन। यस कुराको अनुभूति गरेर माथिका नेताहरूले मार्क्सली परम्परामा स्वयं मार्क्सले, त्यसपछि लियोन ट्रट्स्कीले त्यो शब्दलाई पेरेनियल रेभोल्युसन भनेका थिए, पर्मानेन्ट रेभोल्युसन भनेका थिए। मार्क्सको रचनामा छन् यी कुराहरू। हिन्दुस्तानमा आइसकेपछि सम्पूर्ण क्रान्ति जयप्रकाश नारायणले भन्नुभयो, लोहियाले सप्त क्रान्ति भन्नुभयो थियो। लोहियाको कार्यक्रमको केन्द्रमा जाति प्रथाको विनाश थियो, जाति तोडो भन्ने उहाँको नारा थियो। अम्बेडकर छँदै हुनुहुन्थ्यो, रामस्वामी नायकर छँदै थिए। हामी कहाँ अहिले आहुतिले सङ्केत गरे जस्तै हामीले जाति तोडो आन्दोलन चलाउनुपर्छ। त्यो कसरी तोड्ने र त्यसलाई कसरी लैजाने भन्दा मसँग निश्चित विचार छ। पहिलो त्यसलाई आर्थिक रूपले आधुनिक बनाउनुपर्छ, गैर दलितलाई सांस्कृतिक रूपले समुन्नत बनाउनुपर्छ, मानवताको पाठ सिकाउनुपर्छ र त्यसपछि कानुनको क्रियान्वयन गर्नका लागि हामीसँग स्वयंसेवकहरू देशभरि परिचालित हुनुपर्छ र उनीहरूले वकिलका हैसियतले, डाक्टरकै हैसियतले, अनेक हैसियतले अर्को सबभन्दा यसमा ठुलो भूमिका हुन्छ अन्तर्जातीय घुलन भन्नुहुन्छ आहुतिजीले, अन्तर्जातीय विवाह। र त्योभन्दा पनि ठुलो कुरो के हुन्छ, यसलाई आत्मसात पुरुषभन्दा पनि ज्यादा महिलाले गर्नु परेको छ। र यो जुन अहिले जुन युवतीको कुरा आइराखेको छ, उनलाई एक प्रकारको जिउँदो शहीदको रूपमा हामीले अगाडि लिएर उनका मित्रको देहान्त भइसकेको भए पनि हामीले जाति प्रथाको पुरा गम्भीरता, यसको विकरालता र सँगसँगै यसको जटिलतालाई बुझ्नमा तपाईँ जस्ता अभियन्ता, वैचारिक अभियन्ता समेतको सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यसमा कुनै शङ्का छैन, जाति प्रथा हाम्रो समाजको ठुलो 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 रोग हो र यदि दलित शूद्र पाइताला नै हुन् भने पनि वेदले भने जस्तै पाइतालामै क्यान्सर सुरु भएपछि तपाईँको मुख र तपाईँको दिमाग कति दिनसम्म सत्य रहन सक्छ। अहिले हामीलाई जाति प्रथा रूपी क्यान्सरले पाइतालादेखि नै सही ग्रस्त गर्दै ल्याएको छ र पाइताला नै सिद्धिएपछि हामी हिँड्नै सक्दैनौँ, त्यो अवस्था हाम्रो अहिले भएको छ।
प्रदीप दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। केही जोड्न खोज्दै हुनुहुन्छ अन्तिममा? तपाईँको केही सुझाव, सिफारिसहरू?
ऋग्वेदको पुरुष सूक्तमा ब्राह्मण चाहिँ मुखबाट निस्कियो, क्षत्रिय बाहुबाट निस्किए, वैश्य जाँघबाट निस्कियो र अघि साथ उहाँले नै भन्नुभयो त्यो कुरा, शूद्र चाहिँ पाइतालाबाट निस्कियो भनेको छ। हेपियो र शूद्रलाई पाइताला भनेको हो भने पाइतालामा पनि यदि क्यान्सर भयो भने शरीर स्वस्थ रहन सक्छ भन्नु खोजेँ मैले तपाईँलाई। यसका विरुद्ध हामी चौतर्फी रूपमा प्रहार गरौँ।
ओके आहुतिजी, अब तपाईँले अघि उठाएको कुरामा बिट मार्दै गर्दा तपाईँलाई अर्को एउटा प्रश्न मैले के सोधेँ भने, त्यत्रो जनयुद्ध सञ्चालन भयो, तपाईँ आफूसहित सम्मिलित एउटा पार्टीले महान जनयुद्ध भनेर त्यसलाई भन्ने गरिन्छ दस्तावेजहरूमा, युद्ध सफल भयो, गणतन्त्र आयो होइन, तर त्यो क्रान्ति सफल भयो भनिन्छ नि, क्रान्ति सफल भएको मानक चाहिँ के के थिए? यी दलितका मुद्दाहरू पनि थिए होला होइन? आज कुनै नेता बोल्दैनन्। अघि रुकुमको कुरामा तपाईँले भन्नुभयो कि त्यो सांस्कृतिक विचलनै आइसकेपछि के गर्ने बाबा भनेर भन्नुभयो, तर त्यति भनेर त पन्छिन मिल्दैन होला, त्यहाँ केही जवाबदेहिता त हुन्छ होला होइन। त्यसकारण तपाईँको जाँदा जाँदै पार्टीकै केही साथीहरू जसले अस्ति यो मुद्दा उठान गरे, जसको आँगनमा, जसको घर अगाडि, आँखा अगाडि यत्रो धेरै नरसंहार भएको छ, यसलाई फेरि अरू कुनै घटना जस्तो गरेर हामीले फेरि बिर्सन मिल्दैन जस्तो लाग्छ। यो एउटा कलङ्क सधैँभरि रहिरहन्छ, यसबाट हामीले धेरै पाठ सिक्नुपर्छ होला। फेरि म चाहन्न अथवा छलफल बहस गरौँला, तर यही विषयमा यसरी नै आज हामी अलिकति संयमित तरिकाले गहन विषयमा छलफल गऱ्यौँ। तर यो घटना नदोहोरिनका लागि हरेक राजनीति गर्ने नेतालाई कसरी सचेत हुनुपर्छ, तपाईँको सुझाव के छ?
मतलब नेपाली समाजमा चाहिँ दलितहरूकै मुख्य प्रयत्नको कारणले, हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा के छ भने नेपालमा कम्युनिस्ट पार्टी बन्नुभन्दा 3 वर्ष अगाडिबाट नेपालमा दलितहरूले आफ्नो प्रयत्न सुरु गर्छन् 2003 सालबाट, होइन। र नेपालमा सामुदायिक आन्दोलनहरूमध्ये सबभन्दा जेठो आन्दोलन दलितहरूको। र नेपालका राजनीतिक पार्टीहरूले 48 सालसम्म त आफ्नो दस्तावेजमा यो विषयलाई छिर्न पनि दिएका थिएन। दलित आन्दोलनले नै मेहनत गर्दा गर्दा गैर दलित नेताहरूको ठुलो भिडलाई र त्यो तिनीहरूको चङ्गुलमा परेको पार्टीलाई यो विषय चाहिँ नेपाली समाजको राजनीतिको केन्द्रीय विषय हो भनेर अनुभूति गराउन, स्वीकार गराउन सम्भव भएको हो, होइन। यहाँ बुझ्नुपर्ने कुरा होइन, राजनीतिक पार्टीहरूले यो मुद्दा उठाइदिएर स्थापित भएको होइन, दलितहरूले उठाएर राजनीतिक पार्टीभित्र स्थापित गरे अनि राजनीतिक पार्टीहरूलाई यसलाई केन्द्रीय मुद्दा हो है राजनीतिको भन्न बाध्य भएको हो। त्यस कारणले अब आवश्यकता के छ त भने हरेक राजनीतिक पार्टीभित्र त्यहीँबाट सुरु हुन्छ कथा, मैले जानेसम्म, किनकि यो त्यहीँ अड्केको छ। हरेक राजनीतिक पार्टीभित्र दलित र गैर दलितहरूले जो न्यायप्रेमी छन्, जो साँच्चै परिवर्तन चाहन्छन्, उनीहरूले आफ्नो पार्टीभित्र पनि जात व्यवस्था भत्काउने कुरालाई एउटा केन्द्रीय मुद्दा बनाउनका निम्ति सङ्घर्ष गर्नु पर्यो पार्टीभित्र, होइन। त्यही पार्टीले निर्णय गरेर प्रधानमन्त्री हुने त हो नि, त्यही पार्टीले निर्णय गरेर लोकसेवा आयोग बन्ने त हो नि, अनि त्यही पार्टीको मान्छेले लोकसेवा आयोग बनाउँछ र अनि 10,000 मान्छे खोल्दाखेरि चाहिँ 500 चाहिँ दलितको भागमा पारिदिन्छ, हेर्नुहोस्, होइन। भनिसकेपछि त पार्टी निर्णायक हो नि त दलीय व्यवस्थामा त। त्यस कारणले हरेक पार्टीभित्र जबरजस्त रूपमा राज गरिरहेको जात व्यवस्थाको संरचना र चिन्तनका विरुद्ध लड्नका निम्ति हरेक पार्टीभित्र एउटा केन्द्रीय विषय अब बनाउनका निम्ति सङ्घर्ष गर्नु नै अबको एउटा मुख्य आवश्यकता हो भन्ने म ठान्छु।
हुन्छ आहुतीजी, तर म चाहिँ जहिले पनि मेरा दर्शक श्रोतालाई आग्रह गर्दा अर्को पनि एउटा महत्त्वपूर्ण पक्ष चाहिँ नागरिक समाजको सदस्यका हिसाबले अथवा समाजको एउटा नागरिकका हैसियतले हरेक नागरिकको पनि भूमिका हुन्छ। मेरो व्यवहारले अर्थ राख्छ। मैले मेरो घरमा मेरा साना केटाकेटीलाई के सिकाएँ र कस्तो संस्कार दिएँ, त्यसले पनि भोलि अरू जात जातिका अथवा तपाईँले त भन्नुभयो जाति व्यवस्था नै खारेज गर्नुपर्छ, समाजका अरू सदस्यहरूलाई आफू जस्तै मान्छेलाई आफू जस्तै लाई कसरी व्यवहार गर्नुपर्छ भन्ने पनि अर्थ राख्छ जस्तो लाग्छ मलाई। परिवर्तन एउटा व्यक्तिबाट सुरु हुन्छ। मेरा दर्शक श्रोतालाई त्यही आग्रह कि जातका आधारमा कसैलाई पनि विभेद नगरौँ। कसैलाई विभेद भएको छ जातका आधारमा, लिङ्गका आधारमा, वर्गका आधारमा, आवाज उठाउँ, बोल्नौँ, संवाद गर्न नछोडौँ, प्रश्न गर्न नछोडौँ। आजका मेरा महत्त्वपूर्ण दुई अतिथि जातीय विभेद विरुद्ध सशक्त कलम चलाउँदै आउनुभएका लेखक, साहित्यकार तथा पूर्व सभासद विश्वभक्त दुलाल आहुती र तराई क्षेत्रबाट संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली कङ्ग्रेसका नेता तथा चिन्तक प्रदीप गिरी। आजलाई बिट मारौँ। आजका मेरा अतिथिहरूलाई धेरै धेरै धन्यवाद र तपाईँ मेरा आम दर्शक श्रोता सबैलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता यसरी नै भेटौँला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।